लजिकल अर्डर र भेरिफिकेसन अफ ट्रुथ दुईटा च्याप्टर पढ्यौँ है। आज पनि हामीले भर्बल एनालोजीभित्र नै के पढ्छौँ त, सरी भर्बल रिजनिङभित्र नै के पढ्छौँ त, एनालोजी भन्ने टपिक पढ्छौँ है। यो एनालोजी भन्ने टपिक चाहिँ अलिकति कस्तो छ भने अनलाइनमा जोइन हुनेहरूले अडियो भिडियो ठिक छ किन एकपल्ट भनिदिनु त। ठिक छ नि है? ओके, thank you Ajayji. ल ल, त्यसो भए आजको टपिक चाहिँ हाम्रो के हो त, एनालोजी। एनालोजी भन्ने टपिक चाहिँ अलिकति इम्पोर्टेन्ट किन छ भने यसबाट रेगुलरली 4-5 वटा क्वेसन सोधिरहेको हुन्छ के, रेगुलरली 4-5 वटा क्वेसन सोधिरहेको हुन्छ एनालोजीबाट। तर यो एनालोजी भन्ने टपिक चाहिँ लजिकल रिजनिङकै मात्र कन्टेन्ट नभएर यसको लागि हजुरको अलिकति इङ्ग्लिस पनि राम्रो हुनुपर्छ, अलिकति जनरल नलेज पनि राम्रो हुनुपर्छ, हजुरहरूको त्यो सोच्ने जुन होराइजन हुन्छ नि त्यो बेस नलेज नै बढी हुनुपर्छ क्या यसको लागि। लजिक लगाउनलाई पनि सुरुमा चाहिँ हजुरसित केही बेस नलेज चाहिँ हुनुपर्छ क्या यो एनालोजी भन्ने टपिक पढ्दाखेरि चाहिँ। किन भन्ने कुरा चाहिँ अब यहाँ देखिन्छ ठ्याक्क। लजिक, यो एनालोजी चाहिँ लजिकभित्र चाहिँ के रहेछ त, process of arguing from similarity in non respects. अब सिमिल्यारिटी इन नन रेस्पेक्ट्स थाहा हुनलाई त त्यो रिलेसनसिप के को आधारमा बनेको छ दुईटाको बिचमा भन्ने कुरा पहिले थाहा हुनु पर्यो नि त। त्यो रिलेसनसिप चाहिँ कहाँबाट आउँछ त, जनरल नलेज इङ्ग्लिसबाट आउँछ के, यो लजिकल रिजनिङको च्याप्टरबाट भन्दा पनि। फर इक्जाम्पल हेर्नु त, जस्तै एनालोजीको क्वेसनमा एउटा के सोध्छ, एन्टोनिम सोधिदिन्छ। यो हजुरले भर्बल एबिलिटी अथवा उता जुन इङ्ग्लिसमा पनि अलिकति पढ्नु भएको थियो होला, एनोनिम सिनोनिमहरू, एन्टोनिम सिनोनिमहरू हो कि नै, त्यो सेम कुरा यहाँ पनि सोध्छ के। जस्तै अट्याक is to defend भनेको छ है, हजुरहरूलाई यो सिम्बलको मिनिङ त थाहा छ है म्याथबाट। यो भनेको के हो त, यो भनेको के हो, is to right. यो भनेको के हो त, रेसियो एन्ड प्रपोर्सन पढ्नु भएको छ है। रेसियो एन्ड प्रपोर्सनमा हामीले 1:2:2:2:4 लेख्थ्यौँ कि नै, लेख्थ्यौँ है। त्यो भनेको के थियो त, 1/2 भन्नु र 2/4 भन्नु सेम हो भन्ने मिनिङ थियो है। एनालोजीमा चाहिँ यसको मिनिङ के हो भने यो बिचको जुन डबल कोलन छ नि, यसको मिनिङ चाहिँ एज टू हो है। भनेको 1 र 2 को रिलेसनसिप यस्तो छ भने 2 पछिको जुन नम्बर आउँछ त्यसको रिलेसनसिप चाहिँ यसको आधारमा हामीले डिफाइन गरेको रिलेसनसिपको आधारमा 2 पछि चाहिँ के आउँछ भन्ने क्वेसन सोधेको हो क्या। यसलाई इक्जाम्पलमा हेरौँ त एकपल्ट। ओके, अब एन्टोनिमको केसमा चाहिँ के भयो त, attack is to defend. Attack र डिफेन्डको जुन रिलेसनसिप छ नि, त्यस्तै यो अट्याक र डिफेन्डको जुन टाइपको रिलेसनसिप छ नि, त्यस्तै टिमिडको चाहिँ त्यस्तै रिलेसनसिप कुन वर्डसँग होला भनेर सोधेको हो कि। अट्याक जस्तै यहाँ त अब मैले टपिक भनेर डिफाइन गरिसकेको छु, एन्टोनिमको रिलेसनसिप छ भन्ने हामीले थाहा भयो। तर मैले एन्टोनिम भनेर नदेखाएको भए अट्याक भनेको के हो त, कसैलाई अट्याक गर्नु, डिफेन्ड भनेको त्यो अट्याकबाट आफूलाई बचाउनु, राइट? भनेपछि अट्याक र डिफेन्ड भनेको ठ्याक्क के हुँदो रहेछ, उल्टो। अब हामीलाई चाहिँ टिमिडको उल्टो चाहियो के। यहाँ त अब हामीले एन्टोनिम भन्ने टपिक नै पढिरहेको छौँ, सो हामीलाई के भन्छ रिलेसनसिप एन्टोनिम हो भनेर पहिले थाहा भयो। तर इक्जाममा चाहिँ ठ्याक्कै एन्टोनिम भनेर छुट्याइदिएको हुँदैन, हामीलाई यति मात्र दिएको हुन्छ, यसको आधारमा हामीले रिलेसनसिप चाहिँ के हो भनेर निकाल्नुपर्छ। एउटा के हुँदो रहेछ एन्टोनिम। टिमिडको एन्टोनिम के हुन्छ त, क्वाइट हो। टिमिड भनेको के हो सुरुमा हो, त्यही भएर मैले के भनेको थिएँ त, यो टपिकको लागि चाहिँ इङ्ग्लिसको नलेज पनि राम्रो हुनुपर्छ। एकछिनपछि हजुरले देख्नुहुन्छ, जनरल नलेज पनि चाहिन्छ। त्यो दुइटा विक भयो भने एनालोजीको क्वेसन गर्न अलिकति अप्ठ्यारो हुन्छ क्या, अलमोस्ट इम्पोसिबल भने पनि हुन्छ। ल, टिमिडको मिनिङ के हो त? अलिकति घुसघुसे टाइपको भन्छ नि, अलिकति के भन्छ त्यो साई भन्दा पनि अलिकति अलि फ्राजाइल जस्तो भनौँ न, डराएर बसे जस्तो है। टिमिड भनेको त्यस्तो मिनिङ लाग्छ है। टिमिडको ठ्याक्क उल्टो चाहिँ के हुन्छ त? क्वाइट भनेको लगभग लगभग सिनोनिमतिर गयो है। फाइट भनेको के हो त? फाइट भनेको भर्ब हो, राइट? भर्ब र नाउनको हामीले सिनोनिम एन्टोनिम गराउँदैनौँ। साई भनेको पनि के हुँदो रहेछ त? टिमिडको सिनोनिमतिर जाँदो रहेछ। यसको एन्सर चाहिँ बोल्ड हुन्छ है। बोल्ड भनेको चाहिँ अलिकति त्यो नडराउने होइन, अलिक ब्रेभ टाइपको मान्छेलाई चाहिँ बोल्ड भन्छ नि त। टिमिडको एन्टोनिम चाहिँ बोल्ड भयो। अब यो क्वेसन यसो हेर्दाखेरि इङ्ग्लिसमा सोध्नुपर्ने जस्तो लाग्छ नि त, तर लोजिकल रिजनिङमा पनि यस्तो टाइपको क्वेसनहरू आउँछ है, स्पेसल्ली यो एनालोजीमा। सिमिलरली सिनोनिमको केस हेर्नु त, सिनोनिम भनेको पनि थाहा छ, सेम मिनिङ लाग्ने। हङ्ग्रीको रेभेनस हुन्छ भनेपछि ल मानौँ हजुरलाई अब अहिले त टपिक सिनोनिम भनेर दिएको छ, सो के भन्छ सिधै पुवरको सिनोनिम के रहेछ भनेर हेरे भयो है। इक्जाममा के हुन्छ त? सिनोनिम भनेर छुट्याइदिएको हुन्न। अब हङ्ग्री र रेभेनस भनेको चाहिँ सेम हो, सिनोनिम हो, एउटै मिनिङ लाग्छ भन्ने कुरा चाहिँ सुरुमा थाहा हुनु पर्यो कि आफूलाई। अलिकति टफ हुन्छ नि त त्यसरी गर्दाखेरि चाहिँ। अनि अब यो केसमा त सजिलो भयो, पुवरको सिनोनिम के भयो त? के हो? इङ्ग्लिस त पढिसक्नु भएको छ धेरैले। पुवरको मिनिङ रिच हो होइन नि, डेस्टिट्युट चाहिँ हो है। होमलेस भनेको त घर नभएको मान्छे हो। पुवरसित सिनोनिम अलि मिल्दैन, लाइक क्लोज मिनिङ मिल्दैन क्या। धनी पनि होमलेस हुन पायो हुन्छ, तर धनी पनि होमलेस त हुन पायो नि त। त्यसपछि के भयो हाम्रो? ल यो ठिक छ नि सिनोनिम र एन्टोनिम त, यो त इङ्ग्लिसबाट बरो गरेको कन्सेप्टहरू हो लोजिकल रिजनिङको भन्दा पनि। अब क्लोज टु लोजिकल रिजनिङ चाहिँ हामी तल आउँछौँ है। कज एन्ड इफेक्टमा हेर्नु त के भनिरहेको छ? अथोरिटेरियनको अपरेसन हुन्छ भनेको छ। अथोरिटेरियन चाहिँ हाम्रो के भयो त? कज भयो, राइट? अथोरिटेरियन टाइपको अथोरिटीमा चाहिँ, रुलमा चाहिँ के हुन्छ त? मान्छेहरूमा अपरेसन हुन्छ भन्ने चाहिँ हाम्रो के भयो? इफेक्ट भयो। फ्रिडम भन्ने हाम्रो कज छ भने, यो चाहिँ हाम्रो के हो त? कज छ भने यसले चाहिँ कस्तो इफेक्ट ल्याउँछ त? फ्रिडमले चाहिँ भोइस पनि आउँछ, फ्रिडम भएपछि लिबर्टी पनि आउँछ, लिडरसिप पनि निस्किन पायो, डेमोक्रेटिक पनि हुन्छ। अब हामीले के गर्नु पर्यो त? सबसे मिल्ने के, हिजो हामीले भेरिफिकेसन अफ ट्रुथमा गरेको थियौँ नि, चारवटा टर्महरू उस्तै उस्तै आयो भने पनि हामीले चाहिँ के गर्छौँ त? एब्सोल्युट नेसेसरी टर्मलाई लिन्छौँ। सबै कुरा चाहिँ के को अन्तर्गत पर्छ त? डेमोक्रेटिक। डेमोक्रेटिक भयो भने लिबर्टी पनि आफै बुझिन्छ, भोइस पनि आफै बुझिन्छ, लिडरसिप पनि आफै बुझिन्छ, राइट? सो यसको इफेक्ट चाहिँ डेमोक्रेटिक हुन्छ है। ल, अर्को चाहिँ के टाइपको क्वेसन आउँदो रहेछ? Degree of intensity. Irritated र इन्सेन्स्ड भनेको चाहिँ एउटै हो है। इन्सेन्स्ड भनेको पनि अति इरिटेटेड हो क्या, हुन्छ नि कसैलाई इरिटेट गरेर वाक्कै दिक्कै पार्नुलाई चाहिँ इन्सेन्स्ड भन्छ क्या। अर्को इन्सेन्सको मिनिङ अर्को के पनि लाग्छ? इन्सेन्स मात्रै डी हटाउने भने एज अ नाउन, अगरबत्तीलाई पनि इन्सेन्स भन्छ है इङ्ग्लिसमा। अलिकति अलिकति इङ्ग्लिस चाहिँ अलिकति काम गर्नु पर्यो है हजुरहरूले, किनभने यसमा अलिकति इङ्ग्लिसको नलेज कम भयो भने हामीलाई त वर्डको मिनिङै थाहा छैन भने त रिलेसनसिप निकाल्न त झन् लाइक त्यो त नेक्स्ट स्टेप हो नि त, रिलेसनसिप निकाल्ने भन्ने त। सुरुमा त हामीलाई दुइटै वर्डको मिनिङ थाहा हुनु पर्यो। इन्सेन्स भनेको नि इरिटेटेड नै हो है, त्यसको अझै बेसी। इरिटेटेड भनेको कसैलाई एकदम सताउने, इन्सेन्स भनेको वाक्क दिक्क नै पार्नेलाई चाहिँ इन्सेन्स भन्छ है। केयरफुलको चाहिँ के हुन्छ त? केयरफुल भनेको केही कुरालाई एकदम ध्यान दिएर स्याहार सुसार गर्ने हो है। त्यसको चाहिँ अर्गनाइज पनि के हो? केयरफुलकै क्लोज मिनिङ हो, राइट? इनरेज्ड हो त? होइन। कसियस हो? हो, यो पनि हो। तर मेटिकुलस भनेको चाहिँ के हो त? एकदम ध्यान दिएर केही काम गर्ने क्या। मेटिकुलसली कुनै काम गर्ने भनेको एकदम भनौँ न फोकस भएर एकदम ध्यान दिएर केही कुरा नबिगारिकन सबै कुरालाई मिलाएर लग्ने हो।
केयरफुलको हायर डिग्री चाहिँ के हो त? मेटिकुलस हो है। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो के। एनालोजीमा पनि हिजो भेरिफिकेसन अफ ट्रुथमा जस्तै क्लोज मिनिङको वर्डहरू आउँछ, त्यो मध्ये बेस्ट अप्सन कुन हो, हामीले त्यसलाई चाहिँ एन्सर गर्नुपर्छ है। आइटम टु क्याटेगोरी अर्को चाहिँ के टाइप छ त? Item to category. Tomato is to fruit भनेपछि के भनेको छ? टोमेटो भनेको एउटा टाइप अफ के रहेछ? फ्रुट रहेछ। टोमेटो एउटा टाइप अफ के रहेछ? फ्रुट रहेछ। भेजिटेबल हो त? होइन है, एक्जाममा आयो भने टोमेटोलाई चाहिँ फ्रुटकै क्याटेगोरीमा राख्ने है। ल, सोरगम भनेको के हो भनेर सोधेको छ। यसमा पनि के के आयो, हामीलाई त थाहा छ यो आइटम टु क्याटेगोरी लजिकल रिजनिङको क्वेसन हो भन्ने थाहा छ, तर सुरुमा हामीलाई सोरगमको मिनिङ त थाहा हुनु पर्यो नि। सोरगम भनेको प्लान्ट हो कि विट हो कि ग्रेन हो कि भेजिटेबल हो, हामीलाई थाहा नै छैन भने त कसरी क्याटेगोराइज गर्ने, राइट? यो भनेको चाहिँ के हो त? के भन्छ यसलाई नेपालीमा? जवार हो कि ज्वार के भन्छ क्या अरे? यो चाहिँ एउटा टाइप अफ ग्रेन हो है। ज्वार हो कि जवार के भन्छ यस्तै, यो चाहिँ एउटा टाइप अफ ग्रेन हो है। यसको पाइन्छ, पिठो सिठो किन्न पाइन्छ क्या अरे, त्यो फापरको कोदोको पिठो किन्न पाइन्छ नि, त्यस्तै यसको पनि पाइन्छ है। ल, यो चाहिँ के रहेछ? Item to category. सधैँ नसुनेकै वर्ड आउँछ भन्ने पनि छैन, कहिलेकाहीँ सुनेको वर्डहरू पनि आउन सक्छ है, तर पनि जस्ट प्रिपेयर चाहिँ हुनु पर्यो, क्वेसनहरू अलिक प्र्याक्टिस गर्नु पर्यो कि यसको लागि। डिस्क्रिप्टिभ कनेक्सन, ओसन कस्तो हुन्छ? सल्टी हुन्छ, राइट? किनभने ओसनमा सल्ट वाटर हुन्छ, सल्टी हुन्छ। सार्प चाहिँ के हुँदो रहेछ त? त्यस्तै यसमा हेर्नु है, हामीले ओसन अगाडिपट्टि दिएको छ, सल्टी पछाडिपट्टि दिएको छ है। यो के त यसको क्यारेक्टरिस्टिक हो है। यहाँ चाहिँ के गरेको छ? क्यारेक्टरिस्टिकलाई अगाडि दिएको छ, राइट? क्यारेक्टरिस्टिकलाई अगाडि दिएर सोध्न नि पाउँछ है। जस्तै अगाडिपट्टि चाहिँ यो के भन्छ अरे हाम्रो क्याटेगोरी, पछाडिपट्टि चाहिँ क्यारेक्टरिस्टिक हुनुपर्छ भन्ने जरुरी छैन है, अगाडि पछाडि बनाउन नि पाउँछ। नाइफमा के सार्प चाहिँ के हुन्छ त? नाइफ हुन्छ अफकोर्स, ठिक छ नि। यो चाहिँ हामीले के गर्यौँ त? Descriptive connection. Ocean salty हुन्छ भने सार्प चाहिँ के हुन्छ त? नाइफ हुन्छ। यो चाहिँ हाम्रो कनेक्सन भयो। यो चाहिँ अलि बढी लजिकल रिजनिङको नजिक नजिक आउँदैछ है। त्यसपछि के छ? प्रोसेसेस। फोसिलाइजेसनबाट फोसिल्स बन्छ भने स्यान्ड केबाट बन्छ? हिटबाट बन्छ स्यान्ड। स्यान्ड भनेको के हो? स्यान्ड भनेको के हो? A type of soil, right? Soil केबाट बढ्छ भनेर पढ्नु भएको थियो? इरोजनबाट, राइट? ओके, स्यान्ड भनेको पनि के हो त? एउटा टाइप अफ सोइल नै हो है। भनेपछि यसको चाहिँ के भयो त? इरोजन भयो। प्रोसेसेस पनि छुट्याउन सकिन्छ है। जस्तै यो मैले जति क्याटेगोरीहरू छुट्याएको छु नि, यो क्याटेगोरीहरू छुट्याएको चाहिँ यसरी यसरी कनेक्सन बन्न सक्छ। जस्तै एनालोजीको हामीलाई क्वेसन दियो भने हामीले यति कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि जस्तै कनेक्सनहरू बनाउँदाखेरि के के रिलेसनसिप हेर्ने हो त? कहिलेकाहीँ सिनोनिम एन्टोनिम भएको हुनसक्छ, कहिलेकाहीँ हाम्रो प्रोसेसेस भएको हुनसक्छ, कहिलेकाहीँ त्यो डिस्क्रिप्टिभ के भन्छ कनेक्सन भएको हुनसक्छ, कहिलेकाहीँ फङ्सन हुनसक्छ, कहिलेकाहीँ सिम्बल रिप्रेजेन्टेसन हुनसक्छ। त्यसरी चाहिँ हामीले रिलेसनसिपहरू छुट्याउनु पर्छ भनेर यो चाहिँ राखेको है। हजुर, स्यान्ड के? स्यान्ड बन्छ, स्यान्ड नबनी त कहाँबाट आउँछ त? आफै एक्जिस्ट त हुँदैन नि त स्यान्ड त, कतैबाट त आउनु पर्यो। ल, त्यसपछि के भयो त? फङ्सन। स्प्याटुलाले चाहिँ के गर्छ त? फ्लिप गर्छ। स्प्याटुला भनेको त्यो पोइन्ट जस्तै हो स्प्याटुला चाहिँ। अब स्टेयर गर्न चाहिँ के युज गरिन्छ त? घोल्नलाई केही कुरा? ओके, विस्क पनि युज त गरिन्छ, तर स्पेसल जस्तै विस्कको चाहिँ आफ्नै त्यो काम हुन्छ नि त, त्यो स्पेसलाइज के भन्छ त्यो पिठो सिठो गुन्न पनि युज हुन्छ क्यारे है विस्क चाहिँ हुन्छ। अनि स्पन चाहिँ के हो त? स्पेसिफिकल्ली स्टेयर गर्नलाई नै युज हुन्छ है। अब अवेकन र बल त अब बल भनेको राख्ने भाँडो भयो, हल्लाउने भन्दा पनि। अनि विस्क र स्पुनमा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। विस्क पनि मिल्न चाहिँ मिल्थ्यो, तर यहाँ हामीसँग स्पुन भन्ने अप्सन हुँदाखेरि चाहिँ स्पुन नै युज गर्ने। जस्तै यस्तो चाहिँ हुन्छ क्या, स्टेयरको सिनोनिम सोध्यो भने चाहिँ विस्क त के हो त? नाउन पनि हो नि त। जस्तै हजुरले भन्नुभयो त्यो भाँडोको नाम पनि विस्क हो, तर त्यसले गर्ने कामको नाम पनि के हो त? विस्क नै हो नि त। त्यसलाई स्टेयर पनि भन्नु मिल्छ क्या। सिनोनिमवाला टाइपको क्वेसनमा सोधेको भए चाहिँ विस्क मिल्थ्यो है फेरि। जस्तै स्प्याटुला नसोधेर फ्लिपको सिनोनिम के हुन्छ? Turn around is to flip भनेर सोधेको भए चाहिँ स्टेयरको सिनोनिम चाहिँ विस्क हुन्थ्यो, किनभने स्पोन त भन्नु मिल्दैन नि त, स्पोन त नाउन हो, भर्ब होइन। ओके, तर यहाँ हामीलाई भाँडो र त्यसको काम टाइपले दिएको छ नि त, त्यसोमा चाहिँ हामीले स्पोन लगाउने। विस्क कस्तो केसमा युज गर्नु मिल्छ बुझ्नुभयो नि? सिनोनिम स्टेयरको ठ्याक्कै सिनोनिम सोधेको भए चाहिँ हामीले विस्क लगाउँथ्यौँ है फेरि। सिम्बल्स एन्ड रिप्रेजेन्टेसन, डभले पिसलाई रिप्रेजेन्ट गर्छ भने लायनले केलाई रिप्रेजेन्ट गर्छ? Courage, right? यसमा त खासै एक्सप्लेन गर्नुपर्ने केही छैन होला, हामीले युज गर्ने सिम्बलहरू हो। त्यसपछि के छ? Implied relationship. अब टेलर is to bank भनेछ भनेपछि टेलर र ब्याङ्कको रिलेसनसिप के हुन्छ? टेलर भनेको के हो थाहा छ? ओके, यहाँ पनि इङ्ग्लिस नै भयो। हाम्रो बटलले के भइरहेको त? लजिक भन्दा पनि इङ्ग्लिसमा त्यो वर्डको मिनिङ, हाम्रो भोकाबुलरी अलिकति कमजोर भयो है। टेलर भनेको ब्याङ्कमा जुन त्यो चेक साटिदिने, क्यास डिपोजिट लिने, अनि त्यसपछि त्यो जुन फ्रन्ट अफिसमा काम गरिरहेको मान्छे हुन्छ नि क्यास डिपार्टमेन्टमा, हो उनीहरूलाई चाहिँ के भन्छ? टेलर भन्छ है। हजुर हजुर, क्यासियरहरूलाई चाहिँ टेलर भन्छ है। क्यासियरको चाहिँ, क्यासियर भनेको चाहिँ अलिकति ब्रोड टर्म भयो। जस्तै पसलहरूमा पनि जसले काउन्टर हेर्छ नि उनीहरूलाई पनि के भन्छ त? क्यासियर नै भन्छ। सुपर मार्केटहरूमा बिलिङ गर्ने मान्छेलाई पनि के भन्छ? क्यासियर नै भन्छ नि त। तर ब्याङ्कको लागि चाहिँ स्पेसिफिकल्ली के भन्छ त? टेलर भन्छ है। त्यही भएर हजुरले एटिएमको फुल फर्म पढ्नु भएको नि, अटोमेटेड टेलर मसिन। किन टेलर भनेको? खासमा टेलर भनेको यो म्यानुअल काम थियो, यो काम अटोमेट गरेर अटोमेटेड टेलर मसिन भएको है। त्योभन्दा पनि कुनै वर्कहरू डिफाइन गर्दाखेरि भनौँ न आफ्नै ऊहरू युज गरिन्छ नि त, स्पेसिफिक टर्महरू युज गरिन्छ नि त, त्यो हिसाबले हो। ल ओके, टेलर भनेको ब्याङ्कमा त्यसरी काम गर्ने मान्छे रहेछ भने सर्भरले कहाँ काम गर्छ होला? सर्भर, सरी, सर्भर भनेको चाहिँ वेटर हो है। ओके, यो पनि थाहा हुनु पर्यो है। सर्भर भनेको चाहिँ रेस्टुरेन्टहरूमा जुन सर्भ गर्ने मान्छे हुन्छ नि वेट, जस्तै वेटरको काम के हो त? यस्तो हुन्छ कि हजुरले सर्भर भनेको वेब भन्नुभयो भने, ओके ओके होइन, हजुरले सर्भर भनेको वेब भन्नुभयो भने यो टेलर भनेको के हो त? पर्सन हो, राइट? यो टेलर भनेको के हो त? पर्सन हो। हजुरले कम्प्युटर टर्ममा जानुभयो भने त यो सर्भर भनेको त के हो त? यो त बेसिकली कम्प्युटरै हो नि त। हजुर, कम्प्युटरै हो सर्भर भनेको, कम्प्युटरै हो। हजुरले जति घुमाएर भन्न खोजे पनि सर्भर भनेको के हो? कम्प्युटरै हो। नर्मल्ली हाम्रो पर्सनल कम्प्युटरहरूमा चाहिँ हजुर ओके, त्योभन्दा पनि जस्तै ए ओके ओके ओके, झुकिनु भएन है यसमा चाहिँ। यसको एन्सर चाहिँ के भयो त? रेस्टुरेन्ट भयो। सर्भर भनेको वेटरको नजिक। त्यही त, यसको लागि एउटा त्यो छुट्याउने पार्ट चाहिँ के भयो भने टेलर भनेको के हो? नाउन हो, भनेको मान्छे हो नि त। टेलर भनेको त पर्सन हो नि त। सर्भर भनेको के हो त? डिभाइस हो, मान्छे होइन नि त सर्भर भनेको त। हजुरले भनेको सर्भर त्यो जुन हो,
सर्भर भनेको कुन सर्भर हो?
त्यसरी हेर्नु पर्यो है। ओके ल, यहाँ चाहिँ यो सर्भर भनेको चाहिँ वेटर हो, वेटरले रेस्टुरेन्टमा काम गर्छ। ओके ल, अर्को रिलेसनसिप के छ? Country and capital. अब यति सजिलो त कहिले नसोध्ला, तर पनि सोध्यो भने अब यसमा पनि यही हो क्या। अब यहाँसम्म के चाहिएको थियो? इङ्ग्लिस चाहिएको थियो। अब यहाँभन्दा पछाडि के चाहियो त? जिके चाहियो। पाकिस्तानको क्यापिटल इस्लामाबाद हो भनेर त हजुरलाई थाहा छ है। अब टर्कीको क्यापिटल के हो भनेर सोध्यो, थाहा छ के हो? यहाँ अप्सन राखेको छैन है मैले। साउथ एसियाको जस्तै सार्कको कन्ट्रीहरू चाहिँ थाहा हुनु पर्यो। अनि अरू जुन युरोपमा पनि युके, अनि त्यसपछि जर्मनी, त्यसपछि यता युएस, फ्रान्सहरू भयो नि, अनि अरू के छ अलि इम्पोर्टेन्ट, ब्राजिलहरू भयो नि, यिनीहरूको चाहिँ थाहा हुनु पऱ्यो है क्यापिटल। यो हजुरको अब जिकेबाट आउने कुरा हो, सोध्छ यसरी पनि। यसरी सोद्धाखेरि टर्कीको चाहिँ इस्तानबुल हुन्छ है। अलिकति त्यही भएर मैले सुरुमै भनेको के, इस्तानबुल पनि अलिक फेमस ठाउँ नै हो है, त्यति मतलब अन्डर रेटेड ठाउँ पनि होइन इस्तानबुल। पाकिस्तानको त अब इस्लामाबाद थाहा भयो भने कि झुकिनु भयो क्या इस्तानबुल र इस्लामाबादमा झुकिनु भएन है। ओके, अनि कन्ट्री एन्ड करेन्सी, कतारको रियाल हो भनेर अब यही हो क्या कुरा। इक्जाममा चाहिँ कन्ट्री एन्ड क्यापिटल भनेर छुट्याइदिँदैन नि त, हामीलाई त यति दिएको हुन्छ, पाकिस्तान is to Islamabad हो भने टर्की is to के हुन्छ भनेर सोध्छ नि त। त्यो केसमा चाहिँ कन्फ्युजन हुने हो क्या मेन। हामीले सुरुमा थाहा त हुनु पऱ्यो नि पाकिस्तानको क्यापिटल चाहिँ इस्लामाबाद हो भनेर थाहा हुनु पऱ्यो नि त। करेन्सीमा पनि त्यही हो, कतारको रियाल भन्यो भने त रियाल भनेको ठाउँ हो कि करेन्सी हो पहिला थाहा हुनु पऱ्यो नि त। कतारी रियाल भनेको कतारको करेन्सी हो भनेर थाहा हुनु पऱ्यो। अनि युकेको करेन्सी चाहिँ के हुन्छ त? अब सबैलाई थाहा होला यो त। युकेको के हुन्छ? युकेको डलर हुन्छ। अरू केही?
पाउन्ड।
पाउन्ड हुन्छ युकेको, पाउन्ड स्टर्लिङ पनि भन्छ, पाउन्ड पनि भन्छ, अथवा ग्रेट ब्रिटिस पाउन्ड पनि भन्छ। त्यो है थाहा हुनु पर्यो है यति चाहिँ। जस्तै युरोपको करेन्सी चाहिँ के हो? युरोपको combined currency, common currency euro हो है। ओके, यिनी कुराहरू पनि थाहा हुनु पर्यो। यो हजुरको उता जिकेमा पनि चाहिन्छ है यो कुरा, ल पढ्नु पर्यो है। यो चाहिँ जनरल नलेज विक भयो भने यसमा गाह्रै छ। जस्तै अब इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्ट भनेको छ है, यो पनि के के कुरा हो त? जिकेकै कुरा हो यो पनि। ओडोमिटर is to speed भनेको के रहेछ? ओडोमिटरले चाहिँ के देखाउँछ? ओडोमिटरले स्पिड हो। बाइकमा दुई तिनवटा हुन्छ, एउटा के हुन्छ? ओडोमिटर हुन्छ, ओडोमिटरले चाहिँ स्पिड देखाउँछ, अर्को आरपिएम हुन्छ क्यारे होइन। अनि त्यो माइलेज देखाउनलाई चाहिँ के भन्छ? ओडोमिटर भनेको त डिस्टेन्स देखाउने होइन र, जस्तै भनौँ न बाइकमा आजसम्म भनौँ न 1000 किलोमिटर भयो कि 2000 किलोमिटर भयो कि भनेर देखाउने होइन र ओडोमिटर भने। स्पिडोमिटर भन्छ होइन उसलाई त, स्पिड मेजर गर्नलाई त। Let me check this one है, मलाई ओडोमिटरको स्पिड हो जस्तो लागेन, टाइपो भएको हुनसक्छ। ओके, ओडोमिटर भनेको के रहेछ त? Instrument usually embedded within the speedometer of a vehicle that measures the distance the device has travel, के अरे the vehicle has travel भन्यो। जस्तै के हुँदो रहेछ भने यो चाहिँ हाम्रो स्पिडोमिटर भयो बाइकमा, अहिले चाहिँ के देखाउँछ त? करेन्ट स्पिड कति छ भनेर देखाउँछ क्यारे, राइट। अनि यहाँनिर चाहिँ हाम्रो के हुन्छ त? ओडोमिटर हुन्छ, त्यसले चाहिँ आजसम्म कति टोटल ट्राभल गर्यो भनेर देखाउँछ है। भनेको यो चाहिँ हाम्रो के भयो? स्पिडो भयो, यो चाहिँ हाम्रो स्पिडोमिटर भयो, यो चाहिँ हाम्रो के भयो त? ओडोमिटर भयो है। अब यहाँ दिन चाहिँ अब ओडोमिटर is to speed दियो, तर होइन है, यो चाहिँ अलिकति टेक्निकली रङ हुन्छ। ओडोमिटर भनेको डिस्टेन्स, त्यो भन्न मिलेन नि त, तर किनभने ओडोमिटरले त स्पेसिफिकली के मेजर गरिरहेको छ? डिस्टेन्स मेजर गरिरहेको छ। थर्मोमिटरले के मेजर गर्छ? टेम्परेचर, टेम्परेचर मेजर गर्छ है। ओके, हो यो मेजरमेन्ट र इन्स्ट्रुमेन्ट पनि थाहा हुनु पर्यो है। ओके, अर्को के भनेको छ? Quantity and unit. फोर्सको न्युटन के हो त? क्वान्टिटी हो। पढ्नु भएको होला नि यो त स्कुलमा, फोर्स निकाल्ने डी के भन्छ? फोर्सको फर्मुला के हो? मास टाइम एक्सेलरेसन हो होइन। अनि प्रेसर भनेको के हो?
पास्कल।
पास्कल हो, तर हुन चाहिँ के हो? प्रेसरको फर्मुला के हो? प्रेसर भनेको फोर्स बाई एरिया होइन। फोर्स बाई एरिया हो कि वर्क डन बाई एरिया हो? फोर्स बाई एरिया नै हो के अरे प्रेसर। प्रेसरको युनिट चाहिँ के हो त?
पास्कल हो है। ल, हो, यसरी क्वान्टिटी र युनिट पनि पढ्नु पऱ्यो। यो जस्तै अब भनौँ न, मैले यहाँ छुट्याइदिएँ नि रिलेसनसिपहरू, यो चाहिँ अब हजुरहरूले खोजेर पढ्नु पऱ्यो है। यति चाहिँ जस्तै अब जे जे कन्फ्युज हुन्छ, जस्तै क्वान्टिटी एन्ड युनिट मलाई अलिकति थाहा छैन जस्तो लाग्यो भने अलिकति 5-10 वटा क्वान्टिटीको युनिटहरू पढ्नु पऱ्यो। इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्ट मलाई थाहा छैन जस्तो लाग्यो भने 5-10 वटा इन्स्ट्रुमेन्टको मेजरमेन्ट पढ्नु पऱ्यो। कन्ट्री एन्ड करेन्सी थाहा छैन भने एटलिस्ट हाम्रो साउथ एसियाको अनि इम्पोर्टेन्ट कन्ट्रिजहरू जस्तै युएस, युके, चाइना, फ्रान्स, जापानहरूको चाहिँ, रसियाहरूको चाहिँ थाहा हुनु पऱ्यो। कन्ट्री एन्ड क्यापिटल पनि सेम। यो चाहिँ जिकेतिरको क्वेसनहरू हजुरको जनरल नलेज बढाउनु पऱ्यो है, किनभने यसले यसलाई मात्र हेल्प गर्दैन क्या, हजुरको उता जुन जनरल नलेजको क्वेसनहरू हुन्छ नि त्यो पोर्सनलाई पनि हेल्प गर्छ। अर्को के सोधेको छ? इन्डिभिजुअल एन्ड ग्रुप, मिनिस्टर्सहरूको काउन्सिल भन्छ है, मन्त्री परिषद सुन्नुभयो होला नि, काउन्सिल अफ मिनिस्टर्स भनेर, राइट। सिङ्गरको चाहिँ के हुन्छ त? ब्यान्ड भनेको सिङ्गरहरूको ग्रुप होइन है, ब्यान्डमा सिङ्गर म्युजिसियनहरू हुन्छ। सिङ्गरहरूकै ग्रुपलाई के भन्छ? क्वार भन्छ है। क्वार भन्छ है यसलाई चाहिँ सिङ्गरहरूको। I don't know I am pronouncing it right or wrong होइन, तर क्वार भन्छ। ठ्याक्कै थाहा भएन मलाई, हजुरहरूले खोज्नु होला त्यो चाहिँ, क्वार भन्छु म चाहिँ है। ल, अर्को चाहिँ के हुन्छ त? एनिमल एन्ड यङ वान, क्याटको किटन भयो जस्तै बियरको के हुन्छ? कब हुन्छ है बियरको चाहिँ। काउको के हुन्छ? काल्फ हुन्छ, राइट। मान्छेको के हुन्छ? ह्युमनको इन्फ्यान्ट, चाइल्ड जे भने पनि भयो है। त्यस्तै अरू के हुन्छ? लायनको के हुन्छ? गोटको के हुन्छ? थाहा हुनु पर्यो यिनी कुराहरू चाहिँ। जिकेकै क्वेसन हो है यो, जिकेको क्वेसन यहाँ एनालोजीमा ल्याएर सोधिदिन्छ क्या। रिलेसनसिप आफूले फिगर आउट गर्नुपर्छ। हामीलाई एनिमल एन्ड यङ वान भनेर दिएको हुँदैन, क्याट is to kitten हुन्छ भने बियर is to के हुन्छ भनेर दिएको हुन्छ, चारवटा अप्सन दिन्छ, त्यसमध्ये आफूले फिगर आउट गर्नु पर्यो त्यसको बच्चालाई चाहिँ के भन्छ भनेर। Male and female, lord is to lady छ भने लायन is to के हुन्छ? लायनको फिमेललाई के भन्छ? टाइगरको लागि के भन्छ? टाइग्रेस। लायनको लागि लायनेस। टाइगरको चाहिँ याद छ भन्ने थाहा थियो क्या मलाई हजुरहरूलाई, लायनेस। ल, जे होस् यस्तो रिलेसनसिपहरू चाहिँ आफूले हेरेर क्वेसन हेरेर फिगर आउट गर्नु पर्यो क्या। लाइगर भनेको त लायन र टाइगरको बच्चा हो यार। स्टडी एन्ड टपिक, अब जुलोजीले के स्टडी गर्छ त? एनिमल्सलाई। प्याथोलोजीले केलाई स्टडी गर्छ भनेर सोध्यो। प्याथोलोजीले चाहिँ डिजिजहरू स्टडी गर्छ है। एन्थ्रोपोलोजीले कसलाई स्टडी गर्छ? म्यानलाई। म्यान र ह्युमन सोसाइटीलाई स्टडी गर्ने साइन्सलाई चाहिँ के भन्छ? एन्थ्रोपोलोजी भन्छ। एस्ट्रोलोजी भनेको के हो? यो मैले त्यस्तै कन्फ्युज हुन्छ भनेर राखेँ है। एस्ट्रोनोमी भनेको के हो त? एस्ट्रोनोमी भनेको चाहिँ त्यो स्पेस युनिभर्स स्टडी गर्नलाई चाहिँ एस्ट्रोनोमी भन्छ है। स्पेस स्टार्स स्टडी गर्नलाई चाहिँ के भन्छ? अथवा कोस्मोस स्टडी गर्नलाई कोस्मोलोजी भन्छ, राइट। त्यो चाहिँ अब थाहा भयो। एस्ट्रोलोजी भनेको चाहिँ त्यो ज्योतिष विज्ञान हो क्या। एस्ट्रोलोजी भनेको चाहिँ फ्युचर स्टडी गर्ने। अब छ ज्योतिषशास्त्र भनेर पढिराखन् मान्छेहरू, सो हामीले यसलाई मान्छौँ भनेको एस्ट्रोलोजीले जे पढ्छ त्यो कुरालाई मान्छौँ भने होइन कि एस्ट्रोलोजी भनेको चाहिँ ज्योतिषशास्त्र हो भनेर मान्छौँ। त्यसपछि के छ? Part and whole. एरोप्लेनको त्यो क्याबिनलाई के भन्छ त? ककपिट भन्छ है। कारको चाहिँ सिमिलर के हुन्छ त एनालोजी?
यो आन्सर यो छ एस्ट्रोलोजी।
फ्युचर। ज्योतिषशास्त्रले के पढ्छ त खास? अब भविष्यमा के हुन्छ भनेर पढ्ने हो नि त, होइन? हात हेर्ने अनि त्यसपछि हजुरको यस्तो यस्तो लेखा छ, यो यो योग छ। अब त्यो त त्यो अब मलाई थाहा भएन, मान्ने नमान्ने हजुरको के भन्छ कुरा हो, त्यो त इन्डिभिजुअल डिसिजन हो। तर एस्ट्रोलोजी भनेको के हो त? ज्योतिषशास्त्र हो भनेर चाहिँ थाहा हुनु पर्यो। ज्योतिषशास्त्रले के को बारेमा स्टडी गर्छ? फ्युचरको बारेमा। ओके, एरोप्लेनको उसलाई के भन्छ? क्याबिनलाई ककपिट भन्छ भने Your meeting will end in 10 minutes. ल, एरोप्लेनको उसलाई ककपिट भन्छ भने कारको चाहिँ के हुन्छ त एनालोजी?
सर, यो सानोतिनो।
सानोतिनो थाहा छैन? ल, सानोतिनोबाटै सुरु गर्नुपर्छ नि त। स्टेरिङ भने भयो है, किनभने त्यो सिट सबै भनेर छुट्याउनु भन्दा स्टेरिङ मात्र भन्दा पनि हुन्छ, अथवा अप्सनमा डिपेन्ड गर्छ। पेनको निब हुन्छ नि, पेन्सिलको के हुन्छ? लिड, लिड भन्छ है पेन्सिलको त्यो टुप्पोलाई।
सर, त्यो त तलदेखि माथि पुरा लिडै हुन्छ।
हजुर,
तलदेखि माथि पुरा लिड हुन्छ। निब भनेको त यो मेटल पार्ट हो नि माथि।
अनि पेन्सिलको अब त्यस्तो भनौँ न, त्यो भित्रबाट इङ्क तल झर्ने मेकानिजम हुँदैन नि त। पेन्सिलको त त्यही लिड नै स्टार्टदेखि एन्डसम्म फिनिस हुँदै जाने हो नि त, हामीले साफ गर्दै। Okay, games and place of playing. Boxing कहाँ कहाँ कन्डक्ट गरिन्छ? रिङभित्र। रेस कहाँ हुन्छ? ट्र्याकमा। यो सब केबाट आइरहेको त? यो क्वेसनहरू जिकेबाट आइरहेको छ है। अघिको क्वेसनहरू इङ्ग्लिसबाट आइरहेको थियो, अहिलेको जिकेबाट। हजुरको त्यो नलेज पहिल्यै स्ट्रङ छैन भने यो क्वेसन एटेम्प गर्न अलिकति गाह्रो हुनसक्छ है। यसमा रिलेसनसिप फिगर आउट गर्नलाई तिन दुईटाको बिचमा के नाता छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। क्रिकेट पिचमा खेलिन्छ भने रेस्लिङ कहाँ खेलिन्छ? एरिना भन्छ है। डब्लुडब्लु हेर्नु न कसैले? आइपिएलको त आइसक्यो त, क्रिकेट पिचमा हुन्छ। ओके, ल, लगभग त्यस्तै त्यस्तै हो रिलेसनसिपहरू होइन। रिलेसनसिपहरूमा त्यो चाहिँ हामीले के गर्यौँ त, यस्तो यस्तो रिलेसनसिप हुनसक्छ भनेर पहिले फिगर आउट गऱ्यौँ, राइट? तर सधैँ अब ठ्याक्कै थाहा हुन्छ भन्ने चाहिँ हुँदैन है। जस बुझ्नु भने हामीले त्यो 20वटा जुन 20वटा रिलेसनसिप डिफाइन गऱ्यौँ नि, त्यो रिलेसनसिपहरू चाहिँ यस्तो यस्तो पोसिबल हुनसक्छ। जस्तै हामीलाई सोधेको क्वेसनमा चाहिँ हामीले एनालोजी हेर्दाखेरि चाहिँ यो यो एङ्गलबाट हेर्दा मिल्छ भन्ने हिसाबले हजुरलाई राखेको हो कि यो एक्जस्टिभ लिस्ट होइन, जस्तै यति मात्रै हुन्छ भन्ने छैन। अझै भनौँ न 20 30 40वटा पनि के हुन्छ त मेथडहरू हुन्छ हेर्ने। तर यति यति पढिसकेपछि हामीलाई थाहा भयो नि त कुन कुन कुरा चाहिँ स्ट्रङ हुनु पर्दो रहेछ एनालोजीको कुरा मिलाउनलाई भन्ने थाहा भयो। अब हामीले क्वेसन हेरौँ है, कस्तो कस्तो टाइपको क्वेसन आउँछ भन्ने। I hope meeting and नभयो हुन्थ्यो। ओके, 7 मिनट रहेछ अरे अझै। Cup is to coffee as bowl is to what भनेको छ। कप र कफीको बिचमा के छ रिलेसनसिप भन्नु त मलाई सुरुमा?
कप जहिले पनि कफी कपै।
कप भनेको के हो त? एउटा टाइप अफ डिस, भाँडा हो है। कफी भनेको के हो? यो भाँडामा स्टोर हुने फुड जस्तो भनौँ न, फुड ड्रिङ्क भनौँ न, फुड ड्रिङ्क हो है, राइट? अब बल भनेको नि के हो त? एउटा डिस नै हो। अब यसभित्र चाहिँ कस्तो टाइपको फुडहरू स्टोर हुन्छ भनेर सोधेको छ, राइट? अब बलभित्र डिस भनेको त ऱ्यान्डम भयो है। सुप चाहिँ के हुन्छ त? स्टोर हुन्छ। स्पोन भनेको पनि भाँडै हो। फुड भनेको पनि के भयो त? धेरै भेग भयो। भनेपछि यसको एन्सर के भयो त? सुप भयो है। ठिक छ, यसरी रिलेसनसिपहरू फिगर आउट गर्न सकिन्छ, सकिन्छ नि। नेक्स्ट के छ हाम्रो? Marathon is to race as hibernation is to what भनेको छ। म्याराथन is to race भनेको के हो त? रेस भनेको अलिकति सानो डिस्टेन्समा गरिन्छ, म्याराथन भनेको के गरिन्छ? अलि ठुलो डिस्टेन्समा गरिन्छ। भनेपछि हाम्रो के भइरह त? टाइम एन्ड डिस्टेन्स यसमा थोरै छ, यसमा धेरै छ, राइट? अब हाइबरनेसनको लागि पनि हामीले के खोज्नु पर्यो त? हाइबरनेसन भनेको एकदम लामो केही हो, यसको छोटो स्वरूप के हुन्छ भनेर खोज्नु पर्यो, राइट? के हुन्छ त हाइबरनेसन? र त विन्टरमा यो सिजनको कुरा हो, यो भएन। बियरले गर्छ भन्ने कुरा छैन यहाँ, ड्रिम भन्ने कुरा भएन, स्लिप चाहिँ भयो। छोटो टाइमसम्म सुत्यो भने त्यसलाई चाहिँ के भन्छ? स्लिप भन्यो। त्यसैलाई एकदम लङ टाइमसम्म गऱ्यो भने चाहिँ त्यसलाई के भन्यो त? हाइबरनेसन भन्यो। त्यही भयो। यसमा चाहिँ के भइरहेको त? डिग्री बढिरहेको छ के। रेसभन्दा म्याराथन अलि धेरै लामो भयो, स्लिपभन्दा हाइबरनेसन लामो भयो, त्यही हो।
यसरी रिलेसनसिप फिगर आउट गर्ने कि एनालोजी भनेको। जस्तै अब हजुरहरूलाई थाहा होला, एनालोजी मेटाफोर भन्ने कुराहरू त सुन्नुभएको होला नि इङ्ग्लिसमा। एनालोजी मेटाफोर के सुन्नुभएको छैन? मेटाफोर भनेको के हो थाहा छ? जस्तै एनालोजी भनेको चाहिँ कस्तो कुरा हो भने खासमा के, जस्तै यिनी सब कुरा बिर्सेर एनालोजी भन्ने वर्डको मिनिङ के हो चाहिँ हामीले त भर्बल रिजनिङभित्र यत्रो एनालोजी भनेर टपिक पढिरहेछौँ, तर एनालोजीको आफ्नै इङ्ग्लिस मिनिङ पनि के त होला नि त टपिक बाहेक। के हो? मैले हजुरलाई केही कुरा बुझाउनु पर्यो, त्यो कुरा बुझाउनलाई मैले अरू केही कुरा ल्याएँ अनि यो यस्तै यस्तै हो भनेर भनेँ के। जस्तै let's चाहिँ इक्जामको एक दिन अगाडि पानी, इक्जामको एक दिन अगाडि मात्र किताब खोलेर पढ्नु भनेको बालुवामा पानी खनाए जस्तो हो भनेर भनेँ मैले। अब भनेपछि इक्जामको एक दिन अगाडि पढ्नु भनेको लिटरल्ली गएर बालुवामा पानी खनाएको हो त? होइन नि। बालुवामा पानी खनाएकोले के मिनिङ दिन्छ त? त्यो बालुवामा जति पानी खनायो नि त्यो बालुवाले सोच्छ त्यहाँ केही चेन्ज चाहिँ आउँदैन भनेर भन्यो नि त। अनि इक्जामको एक दिन अगाडि बल्ल किताब खोल्यो भने चाहिँ त्यो पनि त्यस्तै हो, त्यति बेला पढ्न बसेर नि खासै चेन्ज चाहिँ देखिँदैन भनेर भन्न खोजेर है। त्यो चाहिँ के भयो त? एनालोजी भयो। एनालोजीमा चाहिँ हामीले त्यो बालुवा र पानीको रिलेसनसिप हेऱ्यौँ अनि इक्जामको एक दिन अगाडि किताब खोल्नेको रिलेसनसिप हेऱ्यौँ, राइट? अनि त्यसलाई चाहिँ एनालोजी भन्यो। मेटाफोर भनेको चाहिँ के हो? मेटाफोर भनेको चाहिँ के हो भने ठ्याक्कै केही भिभिड पिक्चर बन्नु पर्यो के। जस्तै अघि मैले के भनेको थिएँ, इक्जामको एक दिन अगाडि किताब खोल्नु भनेको बालुवामा पानी खनाउनु बराबर हो भनेको थिएँ होइन। अब मैले के भनेँ भने इक्जामको एक दिन अगाडि किताब खोल्नु बालुवामा पानी खनाउनु हो भने के, भने जस्तै हो भनिनँ, ठ्याक्कै त्यही हो भने के। तर त मैले ठ्याक्कै त्यही हो भने पनि मैले भन्न खोजेको त त्यही होइन नि त। एनालोजीमा चाहिँ के भनिन्छ, एउटा रिलेसनसिप दिन खोजिन्छ। मेटाफोरमा चाहिँ यो यही हो भनिन्छ, तर त्यो होइन के, त्यसले एउटा पिक्चर मात्र दिन खोजेको के। मेरो माया समुद्रभन्दा गहिरो छ भने है मैले, मेरो माया साँच्चै समुद्रभन्दा गहिरो हो त? होइन नि त। त्यसले एउटा के दिन खोजेको, मेटाफोर दिन खोजेको, राइट? हो, एक्ज्याक्टली। मेटाफोरमा के हुन्छ, ठ्याक्कै एउटा पिक्चर आउँछ के। हुँदैन, हुँदैन। त्यो हिसाबले हेर्नु पर्यो है। हामीले एनालोजी पनि के गर्छौँ त, त्यही हिसाबले रिलेसनसिप हेर्छौँ। Yard is to inch as quart is to what भनेको छ। अब यसको लागि पनि के थाहा हुनु पर्यो, यार्ड र इन्चको रिलेसनसिप के हो भन्ने थाहा हुनु पर्यो। यो चाहिँ मेजरमेन्ट हो है। यार्ड भनेको पनि डिस्टेन्सको मेजरमेन्ट हो, इन्च भनेको पनि डिस्टेन्सको मेजरमेन्ट हो। स्पेसिफिकल्ली 1 यार्डमा कति हुन्छ, 36 इन्च हुन्छ क्यारे सायद। चेक गर्नु है, यो चाहिँ एकपल्ट डबल चेक गर्नु होला। मलाई याद भएसम्म 1 यार्डमा, ओके, त्यसो भए 3 फिटमा 1 यार्ड हुन्छ होला नि त सायद, हो जस्तो लाग्यो मलाई। अनि अब क्वार्ट भनेको चाहिँ के हो त? क्वार्ट भनेको पनि मेजरमेन्ट हो है, स्पेसिफिकल्ली भोल्युम अथवा मासको मेजरमेन्ट हो। जस्तै 1 क्वार्टमा चाहिँ के, सरी 32 क्वार्ट बराबर चाहिँ के हुन्छ, 1 आउन्स हुन्छ। अनि कति आउन्स बराबर चाहिँ 1 ग्यालन हुन्छ है। जस्तै यो पनि के हो, यो र यो दुवै के हो त, क्वार्टकै हायर डिग्री हो, तर के हो त, यो चाहिँ इमिडिएट ठुलो हो, यो चाहिँ अझै ठुलो हो के। त्यही भएर हामीले यसलाई प्रायोरिटाइज गर्छौँ है। यस्तो बुझ्नु न, हामीले ग्राम, मिलिग्राम, ग्राम र केजी हेरिरहेछौँ के। हामीसित अप्सनमा ग्राम पनि छ, केजी पनि छ भने हामीले चाहिँ के गरिरहेको छौँ अहिले, ग्रामलाई लिइरहेको छौँ, किनभने हाम्रो एनालोजी त्यस्तै छ कि। यार्ड is to inch भनेको एनालोजी चाहिँ ठ्याक्क एक स्टेप माथिको जस्तो भयो, त्यही भएर हामीले नजिकको लियौँ है। त्यसरी बुझ्नु। यसको चाहिँ के हुन्छ, आउन्स हुन्छ, किनभने 32 क्वार्ट भनेको 1 आउन्स हुन्छ है। ल, मिल्क र लिक्विड चाहिँ भएन, किनभने मिल्क र लिक्विड भनेको त्यसले के मेजर गर्छ भन्ने कुरा हो, कति भन्दा पनि। ल, जस यसमा के चाहिने रहेछ, प्रिरिक्विजिट चाहिँ के रहेछ भन्ने कुरा बुझ्नु। ल, स्पोन्ज is to porous भनेको छ। स्पोन्जको प्रपर्टी चाहिँ के हो त, त्यो पोरस हुन्छ भन्ने स्पोन्जको प्रपर्टी हो। पोरस भनेको त्यसबाट एयर वाटरहरू अलिकति मजाले पास हुन्छ भन्ने कुरा हो है। त्यस्तै रबरको प्रपर्टी के हुन्छ त? रबर चाहिँ इलास्टिक हुन्छ, त्यही हो, राइट? इजी छ नि यतिको एनालोजी भेट्न। जे होस्, यसमा आफूले प्रपर्टी ठ्याक्क थाहा भयो। जस्तै हामीलाई जुन क्वेसन दिएको छ नि र जुन अप्सनहरू दिएको छ नि, त्यसको मिनिङहरू पहिले थाहा छ भने चाहिँ क्वेसन इजिली सल्भ हुन्छ। तर हामीलाई त्यसको मिनिङ चाहिँ थाहा छैन भने, जस्तै भनौँ न कसैलाई पोरसको मिनिङ थाहा छैन अरे, त्यति बेला चाहिँ के हुन्छ त? टफ हुन्छ के हो रिलेसनसिप नै थाहा छैन। उल्टो सोधेको हो कि उल्टो सोधेको भए त
फ्लेक्सिबल भएको भए, फ्लेक्सिबल भएको भए फ्लेक्सिबल
हजुर आउँदैन, किनभने दुवै एन्सर हुन्छ नि त फेरि। इलास्टिक र फ्लेक्सिबल त लाइक 100% सिनोनिम हो नि त।
र रबर चाहिँ बढी हेर्ने हो भने इलास्टिसिटी बढी हुन्छ त्यसमा। हामीले
एउटै कुरा हो कि फ्लेक्सिबल र इलास्टिसिटी भनेको चाहिँ यो कन्टेक्स्टमा साइन्समा, साइन्स अनुसार भन्ने भने त रबर, साइन्स अनुसार भन्ने भने त रबर इलास्टिक नै होइन।
मैले बल्ल भयो।
इलास्टिसिटी भनेको चाहिँ के प्रपर्टी हो भने हजुरको जति स्ट्रेच हुन्छ नि पछि त्यति नै श्रिङ्क पनि हुनुपर्छ।
लागेन मलाई। चल।
रबर बिस्तारै के हुन्छ त? त्यो ढिला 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 हुँदै जान्छ नि त रबर त। रबर इलास्टिक नै होइन साइन्स अनुसार भन्यो भने।
फ्लेक्सिबल।
केही समयको लागि त्यो आफ्नो ओरिजिनल सेप र साइज फेरि रिकभर गर्नु।
हो, त्यही भएर एक्ज्याक्टली यो साइन्टिफिक टर्म चाहिँ इम्पोर्ट गर्नु मिल्दैन क्या। साइन्स इलास्टिसिटी चाहिँ मेटलको प्रपर्टी हो क्या साइन्समा चाहिँ। साइन्समा इलास्टिसिटी चाहिँ जस्तै उल्टो काउन्टर इन्टुइटिभ सुनिन्छ नि त सुन्न त, मेटल त झन् इनइलास्टिक हुनुपर्ने हो, तर यो चाहिँ मेटलको प्रपर्टी भनेर पढाइन्छ क्या उता चाहिँ। ओके, ल जे होस्, त्यही भएर यो कन्टेक्समा चाहिँ इलास्टिसिटी र फ्लेक्सिबिलिटी भनेको चाहिँ एउटै हो भनेर बुझौँ न। धेरै दिमाग पनि लाउनु हुँदैन, ठिक्क ठिक्क लाउने, एन्सर मिलाउनेसम्म। Elated is to despondent as enlightened is to what भनेको छ। अब यसमा पनि मिनिङ थाहा हुनु पऱ्यो सुरुमा। इलेटेडको मिनिङ के हो, डेस्पोन्डेन्टको मिनिङ के हो, इनलाइटेन्डको मिनिङ के हो र के सोधेको छ भन्ने। ओके, यसमा चाहिँ इलेटेड र डेस्पोन्डेन्ट भनेको चाहिँ के हो त? एन्टोनिम हो है, एन्टोनिम हो। अब इनलाइटेन्डको एन्टोनिम चाहिँ के हुन्छ त? यहाँबाट भन्नु त, इनलाइटेन्डको एन्टोनिम के हुन्छ? अवेर भनेको त उस्तै उस्तै भयो, सिनोनिम जस्तो भयो। इग्नोरेन्ट भनेको चाहिँ के भयो त? उल्टो मिनिङ लायो। मिजरेबल भनेको के भयो त? मिजरेबल र ह्याप्पिनेस भनेको त त्यो छुट्टै कुरा हो, यो इन्लाइटेनमेन्टसित रिलेटेड कुरै होइन। टलरेन्ट भनेको के हो त? टलरेन्ट र इरिटेट भनेको इजिली इरिटेट हुने भनेको छुट्टै कुरा हो, इन्लाइटेन्टसित खासै रिलेसनसिप छैन। सो इन्लाइटेन्टको अवेर चाहिँ के हुन्थ्यो? सिनोनिम हुन्थ्यो। इग्नोरेन्ट चाहिँ के हुन्छ त? एन्टोनिम हुन्छ, राइट? भनेपछि हामीलाई चाहिएको उल्टो मिनिङ हो, यसको चाहिँ इग्नोरेन्ट हुन्छ है पाइपमा। अब यसको लागि पनि अब इङ्ग्लिसमै डिपेन्ड हुन्छ क्या। जस्तै भनौँ न, हामीलाई एक्चुअल वर्डको मिनिङहरू थाहा छैन, सिनोनिम एन्टोनिम रिलेसनसिप थाहा छैन भने चाहिँ यस्तो क्वेसनहरू गर्न अलिकति गाह्रो हुन्छ। माथिको सेक्सन ए जुन भर्बल एबिलिटी छ त्यसमा भोकाबुलरी चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो, अथवा यता प्र्याक्टिस गऱ्यो भने उताको भोकाबुलरी पनि प्र्याक्टिस हुन्छ भनेर हेर्नु न, राम्रो हो नि। तर जस्तै भनौँ न, एउटा कुनै टपिक पढेर त्यो यता पनि युज भइरह उता पनि युज भइरह भने त त्यसको युटिलिटी बढ्यो नि त। ल, ओडोमिटर is to mileage यहाँ चाहिँ ठिक छ है, बल्ल माइलेज भनेको चाहिँ कति डिस्टेन्स ट्राभल भयो भन्ने, यो चाहिँ ठिक छ।
कति डिस्टान्स?
माइलेज भनेको
माइलेज भनेको त एभरेज हो नि।
होइन नि, त्यो त माइलेज पर लिटर हो, एमपिएल भन्छ नि त। माइलेज पर लिटर भन्यो भने बल्ल एभरेज कति डिस्टेन्स दिन्छ भन्ने। नर्मल्ली माइलेज होइन नि, माइलेज भनेको तिमीले कति डिस्टेन्स ट्राभल गर्यो भन्ने कुरा हो भयो, राइट? जस्तै तिमीले बाइक लिएर हिँड्यो बिहानबाट, तिमी 15 किलोमिटर
होइन, 1 लिटरमा कति माइलेज दिइरहेको छ भने त्यो।
हिँड्यो भने यसलाई चाहिँ के भन्छ? माइलेज। यो भनेको डिस्टेन्स कभर्ड हो क्या, माइल्स कभर्ड भनेको माइलको एज भनेर भनौँ न। यो चाहिँ हाम्रो के हो त? डिस्टेन्सको मेजर हो। तिमीले भनेको के हो? माइलेज पर लिटर भनेको 15 किलोमिटर हिँड्दा मेरो मानिलियो 1 लिटर तेल खायो भने चाहिँ यो चाहिँ के भयो त? 15 किलोमिटर पर लिटर, यो चाहिँ के भयो? माइलेज भयो। अब यसैलाई लिएर म अझै 15 किलोमिटर गरेर 30 किलोमिटर हिँड्थेँ भने मेरो माइलेज कति हुन्थ्यो? 30 हुन्थ्यो। तर मेरो एमपिएल चाहिँ कति नै हुन्थ्यो त?
30 बाई 2 भनेको 50 नै हुन्थ्यो। बुझ्यो नि डिफ्रेन्स? नर्मल्ली हामीले युज चाहिँ गरिन्छ माइलेज त्यसरी। तिमीले भनेको कुरा एकदम करेक्ट हो, कहाँबाट कन्फ्युजन आइरहेको छ म बुझिरहेको छु, तर माइलेज भनेको त्यो होइन है, त्यो भनेको एभरेज माइलेज हो, माइलेज पर लिटर हो तिमीले भनेको कुरा छ। ओके, वर्डको मिनिङ चाहिँ यो है, त्यही भएर भनिरहेको छु कि मैले अघिदेखि भोकाबुलरी इम्पोर्टेन्ट छ। वर्डको एक्चुअल मिनिङ थाहा छैन भने चाहिँ कन्फ्युज भइन्छ, छिट्टो कन्फ्युज भइन्छ।
वर्ड ठिक छ, हामीहरू युज चाहिँ एक्ज्याक्ट पोजिसनमा त्यसको गरिरहेको छैन, त्यही भएर कन्फ्युजन क्रिएट भयो।
त्यही त एक्ज्याक्टली एक्ज्याक्ट मिनिङ थाहा हुनु पऱ्यो है त्यसको वर्डको एक्चुअल हो।
र एक्ज्याक्ट युज पनि हुनु पर्यो।
एक्ज्याक्टली त्यसको युज प्र्याक्टिसमा जे मिनिङ युज भइरह भन्दा पनि एक्चुअल मिनिङ चाहिँ
अहिले जुन लजिकले हजुरले भन्नुभयो, अहिले स्वरूपमा गएर भन्नुहुन्छ भने क्लिनर पनि त्यही बुझ्छन्, माइलेज भनेको 1 लिटरमै कति माइलेज दिने हो, किलोमिटर दिने, डिस्टेन्स बुझ्दै बुझ्दैन।
राइट। यस्तो हुन्छ, जस्तै यो त स्ट्यान्डर्डाइज टेस्ट हो नि त।
हजुर,
स्ट्यान्डर्डाइज टेस्टमा त कमनली भनौँ न बजारमा के मिनिङ चलिरहेको छ भन्दा पनि त्यसको डिक्सनरी मिनिङ के हो भन्ने कुरा हेरिन्छ नि त।
फेरि मान्छेहरू माइलेज फोकस नै गर्ने माइलेज, किनभने डाइरेक्ट सोध्छन् त्यसले एभरेज कति दिने हो, कतिसम्म जाने, कसैले पनि आफ्नो प्रफिट हेर्छ।
तिमीले भनेको कुरा म बुझिरहेको छु कि, तर मासमा जे मिनिङ चलिरहेछ त्यो कुरा त स्ट्यान्डर्डाइज टेस्टमा त दिनु भएन नि त। त्यसमा त ठेट मिनिङ जे हो त्यो वर्डको एक्चुअल डिक्सनरी मिनिङ के हो त्यहाँबाट सोध्नु पऱ्यो नि त। एक्ज्याक्टली। ल, अब ओडोमिटरले माइलेज मेजर गर्छ भने कम्पासले के देखाउँछ त? डिरेक्सन देखाउँछ। इजी नै छ, ठिक छ, right? Window is to pane as book is to what भनेको छ। पेन भनेको थाहा छ? पेन भनेको चाहिँ त्यो विन्डोको लेयर जस्तो हो कि, लाइक भनौँ न के केले मिलेर विन्डो बनेको छ भन्ने। बुक चाहिँ के केले मिलेर बनेको छ त? कम्पोजिसन जस्तो भयो, Page, right?
Page.
Cover र पेजमा चाहिँ नझुक्किनु होला है फेरि, किनभने नर्मली विन्डोको पेन हो भने बुकको कभर सोधेको होला टाइपले सोचिन्छ। यसमा हल्का कन्फ्युजिङ भनेको चाहिँ यो हो कि कभर र पेज हो, चाहिँ झुक्किनु भएन। कम्पोजिसन सोधे अब हामीलाई basically. Careful is to cautious as boastful is to what भनेको छ। केयरफुल र कसियस भनेको के हो त? जो मान्छे केयरफुल छ उसलाई चाहिँ के भन्छ? कसियस भन्छ, राइट? कसियसको मिनिङ त थाहा छ नि, doing something cautiously, be cautious भनेको के हो त? बी केयरफुल भनेको नि त। केयरफुल र कसियस के भयो? सिनोनिम भयो। बोस्टफुलको सिनोनिम के हुन्छ? केही कुरा बोस्ट गर्ने भनेको कसले हो त? एकदम फुर्ती लाउने, गफ लाउने भनेको कसले हो? हम्बल मान्छेले हो त?
Arrogant.
होइन, हम्बल मान्छेले त होइन म गरेँ ठिक छ, झन् डाउन प्ले गर्छ, राइट हम्बलले। जोयफुलले, जोयफुलसित केही रिलेसनसिप नै छैन। सस्पिसियस पनि रिलेसनसिप भएको नै होइन, वर्डै होइन। एरोगेन्ट चाहिँ के हो त? बोस्टफुलको सिनोनिम हो है। ठिक छ नि? यो चाहिँ अब सिनोनिमको ऊ भयो, क्वेसन भयो। Pride is to lion as soul is to what भनेको छ। यो चाहिँ के रहेछ अब? ग्रुपको क्वेसन हो है। जस्तै लायनको ग्रुपलाई चाहिँ के भन्छ? प्राइड भन्छ है। लायनहरूको ग्रुपलाई चाहिँ प्राइड भन्छ। अब के को ग्रुपलाई चाहिँ सोल भन्छ त? अथवा यसलाई ऊ पनि भन्छ है, स्कुल पनि भन्छ है। स्कुल भन्ने सुन्नुभएको कि सोलको साटो थाहा छ के हो? के को ग्रुपलाई चाहिँ सोल अथवा स्कुल भन्छ?
Teacher, student.
Fees हो है यसको एन्सर। फिसको ग्रुपलाई चाहिँ के भन्छ? सोल अथवा स्कुल भन्छ है। त्यही भएर यो पनि अब पढ्नु पर्यो। जस्तै एनिमलहरूको ग्रुप हुन्छ नि, जस्तै a group of this is called what, a group of, जस्तै a group of flower is called bouquet भन्छ है, राइट? बुके त सुन्नुभएको, दिनुभएको होला कसैलाई, दिनुभएको छैन? दिनु पर्यो नि।
प्रश्न सोध्छ त
ल ल, दिनु पर्यो, बुके पनि दिनु पर्यो। अनि हो यस्तै ग्रुपलाई चाहिँ के भन्छ? जस्तै एनिमलको मात्र नभएर प्रोफेसनलहरूको ग्रुपहरू पनि, जस्तै अघि हामीले के भनेको थियौँ, मिनिस्टरहरूको ग्रुपलाई चाहिँ के भन्दो रहेछ? काउन्सिल भन्दो रहेछ। सिङ्गरहरूको ग्रुपलाई चाहिँ के भन्दो रहेछ? क्वार भन्दो रहेछ। त्यस्तै लायनको ग्रुपलाई प्राइड। यसरी थाहा हुनु पर्यो है, यो पनि पढ्नु पर्यो। जिकेबाटै बढो भएको क्वेसन हो है यो चाहिँ।
त्यो पार्लियामेन्टमा बस्नेहरूलाई के भन्छ?
पार्लियामेन्ट त पार्लियामेन्ट भयो अनि मेम्बर्स अफ पार्लियामेन्ट।
त्यसको भित्रको विधानसभा मान्छे बस्ने केही त्यो अघि बस्ने
छ के भन्छ? ल याद भयो।
थाहा छैन सर।
ल त्यो सर्च गर न।
जस्तो केही word छ।
सर्च गरेर भोलि भोलि भन नि त।
आउलको ग्रुपले के भन्छ?
खै हेर्नै पर्छ मैले पनि त्यो त।
पार्लियामेन्ट भन्छ।
होला सायद त्यो ऊ हो, तिमीले भनेको पार्लियामेन्ट चाहिँ उसको भयो के अरे, उल्टो भयो त्यो चाहिँ। ल, प्ले is to act as हो जस्तो लाग्यो मलाई त्यो चाहिँ।
पार्लियामेन्ट भन्छ।
त्यो चाहिँ हो जस्तो लाग्यो मलाई। Play is to actor as concert is to what भनेको छ। एक्टरले के गर्छ त? प्लेमा काम गर्छ, राइट? भनेको प्लेमा जो जसले, प्ले भनेको त थाहा छ नि, ड्रामा, राइट? ड्रामामा जो जसले काम गर्छ त्यसलाई चाहिँ के भन्छ? तिनीहरू चाहिँ इन्डिभिजुअली के भयो त? एक्टर भयो। त्यस्तै कन्सर्ट कसले कन्डक्ट गर्छ त? कन्सर्ट कसले कन्डक्ट गर्छ? Musician, right? कन्सर्टमा जो जसले प्ले गरिरहेको रहेछ हुन्छ उनीहरूलाई चाहिँ इन्डिभिजुअली हामीले के भन्ने भयो त? म्युजिसियन भन्ने भयो। ठिक छ है। त्यसपछि के छ? Optimist is to cheerful as pessimist is to what भनेको छ। अप्टिमिस्ट र चियरफुलको के भयो त रिलेसनसिप? सिनोनिम भयो है, सेम मिनिङ हो है अप्टिमिस्ट भन्नु र चियरफुल भन्नु। पेसिमिस्ट चाहिँ कस्तो हुन्छ त जनरली? अप्टिमिस्ट र पेसिमिस्टको मिनिङ त थाहा छ नि, राइट? अप्टिमिस्ट भनेको राम्रो सोच्ने, जस्तै भनौँ जे पनि राम्रो होला भनेर सोच्ने। पेसिमिस्ट भनेको चाहिँ जे पनि बिग्रिन्छ नै भनेर सोच्ने क्या। भोलि इक्जाम छ भने मैले 100% बिगार्छु भनेर सोच्ने चाहिँ पेसिमिस्ट भयो। भोलि इक्जाम छ भने म ढुक्क मिलाउँछु भन्ने कुरा भन्ने मान्छे चाहिँ के भयो त? अप्टिमिस्ट भयो। इभेन्ट अझै भइसकेको छैन, भोलि त भोलि के हुन्छ भन्ने कुरा त थाहा छैन नि त। भोलिको कुरा भोलि नै थाहा हुन्छ भनेर कसैले भन्यो भने चाहिँ त्यो रियालिस्ट भयो है। फेरि जसले चाहिँ भनौँ न होपफुल छ, जो चाहिँ मान्छेले राम्रो सोच्छ, त्यो चाहिँ के भयो त? अप्टिमिस्ट भयो। अप्टिमिस्ट भनेपछि कस्तो हुन्छ त जनरली? चियरफुल हुन्छ, किनभने उसले त जहिले राम्रै सोचिरहेको हुन्छ नि त। पेसिमिस्टले चाहिँ जे के सोच्छ त? जहिले पनि कुरा बिग्रेला भनेर सोच्छ। त्यस्तो मान्छे चाहिँ कस्तो हुन्छ? ग्लुमी हुन्छ है। ठिक छ। ल, यो पनि इङ्ग्लिसकै क्वेसन भयो है। Pen is to poet as needle is to what भनेको छ। पोएटले के गर्छ त खासमा? पोएटले पोएम लेख्छ। पोएम लेख्न के चाहियो? पेन चाहियो, राइट? हामीलाई पेन दिएको छ नि त। अनि निडल भनेको के हो? सुई। सुई के गर्न चाहिन्छ? सिविङ पर्पोजको लागि चाहिन्छ है। सिविङ कसले गर्छ त? टेलरले गर्छ। भनेपछि यसको एन्सर सिविङ भयो कि टेलर भयो? किन? नै नै, किनभने हामीलाई रिलेसनसिप कोसित सोधेको छ त? कसले युज गर्छसित सोधेको छ, राइट? के को लागि सोधेको छ भनेको छैन नि त। जस्तै यहाँ पोएम भनेर दिएको भए चाहिँ हामीले के गर्थ्यौँ त? सिविङ ल भनेर लगाउँथ्यौँ, के कामको लागि युज भएको भन्ने हुन्थ्यो नि त। पोएम भनेर दिएको भए चाहिँ के कामको लागि युज भएको भन्ने हुन्थ्यो। तर हामीलाई के दिएको छ त? पोएट दिएको छ, भनेको कसले युज गर्छ भनेर दिएको छ। भनेपछि हाम्रो एन्सर के भयो? टेलर भयो है। ठिक छ नि? थाहा जस्तै अब अर्को क्वेसन, यसको पोसिबल क्वेसन पनि थाहा हुनु पऱ्यो क्या। अब पोएम भनेको भए चाहिँ हामीले के गर्थ्यौँ त? फेरि सिविङ भनेर दिन्थ्यौँ। बुझ्नु भएको छ नि? रिलेसनसिप आइडेन्टिफाई चाहिँ गर्नु पर्यो है आफूले। Artist is to painting as senator is to what भनेको छ। सेनेटर भनेको चाहिँ त्यही पार्लियामेन्टेरियन नै हुन् होइन। अब हजुर होइन नि, यस्तो हुन्छ कि युएसमा चाहिँ जस्तै हाम्रो नेपालमा जुन लेगिस्लेचर भनेर छ नि, अप्पर हाउस र लोवर हाउस, जस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर जुन छ नि, युएसमा चाहिँ कङ्ग्रेस र सेनेट भनेर हुन्छ क्या। कङ्ग्रेस र सेनेट भनेर हुन्छ क्या। यिनीहरू पनि के हुन्छ बेसिकली हाम्रो प्रतिनिधि सभा र प्रतिनिधि सभा अथवा इङ्ग्लिसमा के भन्छ यसलाई? हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ है। हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली जस्तै हो क्या, यो चाहिँ इक्विभ्यालेन्ट हो। ओके, त्यस्तै त्यस्तै हो। यिनीहरूको काम चाहिँ के हो त लास्टमा जति जे जे भने पनि होइन, लेगिस्लेचरले के गर्छ?
हाउस अफ रिप्रेजेन्टेटिभमा जितेको मान्छे नै हुनु।
नेसनल एसेम्ब्लीमा को हुन्छ? हारेको मान्छे हुन्छ र? हुँदैन नि।
तर तिनीहरूलाई कुनै पावर पोजिसन हुँदैन।
होइन, यस्तो हुन्छ, तिम्रो नेपालमा लाइक म्याक्सिमम् जति पनि कानुनहरू छ नि, त्यो दुवै हाउसबाट पास हुनुपर्छ, एउटा हाउसबाट मात्र पास भएर हुँदैन।
अब त्यो त सरकारले डिसाइड गर्ने, दुई तिहाईको सरकारले कि बहुमतको सरकारले बनाएको।
यस्तो हुन्छ क्या, उनीहरूले जस्तै त्यो जुन बहुमतको सरकारले जे ल पास गर्छ नि, त्यो अर्को यो नेसनल एसेम्ब्लीमा जान्छ क्या, फेरि उनीहरूले पनि पास गर्नुपर्छ, उनीहरूले पनि पास गर्नुपर्छ। जे होस्।
थ्री स्टेजमा कुनै पनि पास गर्ने भने पहिला यिनीहरूले बनाउँछन्।
जे होस्, यिनीहरू भनेको के रहेछ? लेगिस्लेचर। लेगिस्लेचरकै पार्ट हो नि त। जे जे भन्यो भने लेगिस्लेचरको काम के हो? कानुन बनाउने।
बनाउने।
कानुन अथवा ल फर्म गर्ने, ल फर्म गर्ने, पास गर्ने, राइट? ठिक छ। लेजिस्लेचरको काम ल पास गर्ने भन्ने, ल बनाउने र पास गर्ने भन्ने थाहा छ नि। भनेपछि आर्टिस्टले पेन्टिङ गर्छ भने जस्तै सेनेटरले चाहिँ के गर्ने रहेछ त? ल बनाउँछ, राइट? उसको काम चाहिँ ल बनाउने हो, कानुन बनाउने हो। यो चाहिँ थाहा हुनु पऱ्यो है। सेनेटर भनेको चाहिँ पार्लियामेन्टेरियनलाई भन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो क्या। यो चाहिँ अब युएसको लेजिस्लेटिभ टर्ममा हो। नेपालमा सेनेट भन्दैन, पाकिस्तानमा पनि सेनेट भन्छ सायद। नेपाल, इन्डिया, युकेहरूमा चाहिँ सेनेट भन्दैन। युएसको, पाकिस्तानको अनि अर्को कुन कुन देशमा चाहिँ सेनेट भन्ने चलन हुन्छ। जे होस्, हाम्रो जस्तै टियुको, हाम्रो यो जुन नेभी सङ्घहरू थियो नि, यिनीहरूको पनि माथिको उसलाई चाहिँ, मेम्बरहरूलाई चाहिँ सेनेट भन्थ्यो क्या फेरि, विद्यार्थी सङ्घहरूको पनि। जे होस्, त्यो चाहिँ के हो? पार्लियामेन्टेरियन रोल हो, कानुन बनाउने। एक्जिक्युटिभको काम के हो? कानुन इम्प्लिमेन्ट गर्ने, राइट? मन्त्री, जस्तै सुरुमा के हुन्छ, विधायकहरूले के बनाए त? विधान बनाए, राइट? त्यसपछि मन्त्रीहरूले मन्त्रालय मार्फत त्यो कानुनलाई के गरे त? अवलम्बन गरे के, इम्प्लिमेन्ट गरे।
इम्प्लिमेन्ट कहाँ गर्छन् त?
यस्तो हो।
बनाउँछन्, त्यसपछि तिनीहरूले त्यो के भन्छ, पार्लियामेन्टमा गएर त्यो हेराउनु पर्छ।
जस्तै यहाँ हेर, सुरुमा के भयो त? पार्लियामेन्टले मानिलियो, एउटा के कानुन बनायो भने अबदेखि इलेक्ट्रिसिटीमा ट्याक्स लिने भन्यो, राइट? इलेक्ट्रिसिटीमा ट्याक्स हाल्ने भन्यो।
अब यो एकैचोटि लागू।
अब यो लागू गर्ने काम चाहिँ कसले गर्ने भयो त?
प्रेसिडेन्टले।
फाइनेन्स मिनिस्ट्रीले गर्ने भयो। फाइनेन्स मिनिस्ट्रीले कसलाई भन्ने भयो त? नेपाल विद्युत प्राधिकरणलाई भन्ने भयो।
तर यो मेनली गरेर यो प्रेसिडेन्टले गर्छ। लहरू चाहिँ नयाँ ल ल्यायो भने त्यसलाई साइन गर्नै पर्छ।
त्यो भनेको के हो त? पास गर्ने भनेको के, त्यो कानुनलाई बनाउने भनेको। कानुनलाई बनाउने र कानुन एक्जिस्ट, जस्तै पेपरमा कानुन हुनु र फिल्डमा त्यो रिलेटेड काम गर्नुमा त फरक छ नि त।
फाइनल टच दिन्छ प्रेसिडेन्टले।
प्रेसिडेन्टले त्यही पास गर्ने काम नै गर्यो हो प्रेसिडेन्टले। त्यसलाई इम्प्लिमेन्ट, फिल्डमा इम्प्लिमेन्ट गर्ने काम चाहिँ इक्जाम्पल
पेपर वर्क र यो विधानसभासम्म जाने हो।
जस्तै मैले के इक्जाम्पल दिएको भने हेर है, विद्युतमा ट्याक्स लाउनु छ, सुरुमा के गर्नु पर्यो? यसको लागि कानुन बनाउनु पर्यो है। कानुन कसले बनायो? लेजिस्लेचरले। प्रेसिडेन्टको काम भनेको साइन गर्ने हो। जस्तै अब लेजिस्लेचरले पास गरिसकेपछि प्रेसिडेन्टले साइन गर्दिनँ भन्न पाउँदैन।
त्यहाँ पास भयो भने।
पाउँदै पाउँदैन। पाउँदै पाउँदैन। त्यसपछि फिल्डमा चाहिँ यो ट्याक्स उठाउने काम चाहिँ कसले गर्छ त? मन्त्रालयले गर्छ क्या, त्यो भन्यो हो। अनि त्यसपछि यसमा कहीँ कतै मिस्टेक भयो भने त्यो मिस्टेकको बारेमा उजुरी दिने चाहिँ कहाँ हो त? जुडिसियरीमा।
थ्री स्टेपमा यिनीहरू पास गर्छ।
त्यो हो है त। ल, काम थाहा भयो नि सेनेटरको। Okay, reptile is to lizard as flower is to what भनेको छ। लिजर्ड के हो त? एउटा टाइप अफ रेप्टाइल हो। यो के हो? क्याटेगोरी हो। यो के हो? यसको इक्जाम्पल हो, राइट? भनेपछि यो के रहेछ? एउटा क्याटेगोरी हो। यसको इक्जाम्पल, फ्लावरको इक्जाम्पल के हुन्छ? पेटल, स्टेम, डेजी र एलिगेटरमा डेजी, राइट? डेजी भनेको एउटा फुल हो। त्यो त इजी नै छ, राइट? लिजार्ड भनेको रेप्टाइल हो भनेर थाहा हुनु पर्यो। अब एउटा फुल खोज्नु पर्यो, त्यति हो। त्यसपछि के छ? Oar is to rowboat as foot is to what भनेको छ। ओर भनेको चाहिँ के हो भने, के भन्छ, मलाई फेरि ठ्याक्कै नेपालीमा थाहा छैन कि। जस्तै यो हाम्रो एउटा बोट भयो नि, यो बोटहरू चलाउनलाई के एउटा छेउमा यो हुन्छ नि दुईटा, के भन्छ हो त्यो चप्पु जुन छ नि, यसलाई चाहिँ के भन्छ इङ्ग्लिसमा? ओर भन्छ है। भनेपछि के गर्ने रहेछ त? यो बोट भयो, बोट र चप्पुको जे रिलेसनसिप छ त्यस्तै खुट्टा र के को हुन्छ भनेर सोधेको छ के। ओरले के गर्ने भयो त? रोबोटलाई चलाउने भयो, राइट? भनेपछि अब हामीलाई के चाहियो त? खुट्टाले चलाउने चिज चाहियो। खुट्टाले चलाउने चिज रनिङ हो कि जुत्ता हो कि स्केटबोर्ड हो कि जम्पिङ हो? खुट्टाले चलाउने के होला? स्केटबोर्ड हो है। किनभने हेर्नु त, रनिङ के हो त? खुट्टाले सिधै गर्छ, राइट? खुट्टाले चलाउने होइन नि त, खुट्टाले गर्ने काम हो नि त त्यो त। स्निकर के हो? खुट्टामा जुत्ता लगाउने काम मात्रै हो। स्केटबोर्ड चाहिँ के हो त? खुट्टाले चलाउँछ, राइट? खुट्टाको एडबाट बल्ल स्केटबोर्ड चल्छ। अनि स्केटबोर्डले चाहिँ के काम गर्छ? जम्पिङ पनि के हो त? रनिङ जस्तै खुट्टाकै एउटा काम भयो। हामीलाई चाहिँ के चाहिएको छ त? ओरले रोबोटलाई चलायो, ओरले एउटा बोटलाई चलायो, त्यस्तै खुट्टाले चाहिँ केलाई चलाउँछ भनेर चाहियो क्या हामीलाई। खुट्टाले चाहिँ चलाउने चिज स्केटबोर्ड हो है। हो, यसरी रिलेसनसिप फिगर आउट गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ है। 8-7 भइसकेछ। ल, अब अलिक छिटो छिटो गरौँ है, कन्फ्युज भयो भने सोध्नु होला। Candid is to indirect. Candid photo लिने भन्ने थाहा छ नि? थाहा छ? क्यान्डिड फोटो भनेको के हो त? क्यान्डिड फोटो भनेको के हो? क्यान्डिड मोमेन्ट, क्यान्डिड भन्ने वर्डको मिनिङ थाहा छ? होइन। क्यान्डिड भनेको अलिकति डाइरेक्ट जस्तो कुरा हो है, भनेको लाइक गरिदिइहाल्ने के। जस्तै क्यान्डिड मोमेन्ट भनेको हुँदा हुँदै भएको मोमेन्ट के, प्लान स्लान नगरेको, अलिकति डाइरेक्ट। अनि इन्डाइरेक्ट भनेको के हो त? अलिकति त्यो उल्टो उल्टो मिनिङ लाग्छ क्या यसको र यसको। हामीलाई के थाहा हुनु पऱ्यो? क्यान्डिड र इन्डाइरेक्टको चाहिँ अलिकति उल्टो मिनिङ लाग्छ। अनेस्टको चाहिँ के भयो त उल्टो? सिमिलरली अनट्रुथफुल। मैले उल्टो त भनिनँ क्यान्डिडको मिनिङ। फ्रेङ्क, अनेस्ट र फ्रेङ्क त अलिकति सिनोनिम सिनोनिम जस्तो भयो नि त, अनि होइन होला? कति हो? 16 हो है, म कन्फर्म चाहिँ गर्छु है। 16को डी अनट्रुथफुल, ठिक छ त। ल, हजुरलाई म डिक्सनरी मिनिङ पनि भनिदिन्छु नि त, रुक्नु। क्यान्डिडको ठ्याक्कै त्यो वर्ड आएन क्या।
गर्ने खालको।
ओके, not post or rehearsed भन्छ है। यो चाहिँ मैले त्यही अघि त्यही भन्न खोजेको मिनिङ चाहिँ दिएँ। यो चाहिँ not post अथवा not rehearsed है। Not post अथवा not rehearsed भनेको ठ्याक्कै जस्तो छ त्यस्तै क्याप्चर गर्ने के। भनेको यो त अलिक अनेस्ट भयो नि त, तर इन्डाइरेक्ट भनेको चाहिँ के भयो त? यसको उल्टो जस्तो भयो के। अनि अनेस्टको चाहिँ के भयो त? सिमिलरली उल्टो अनट्रुथफुल भयो है। ल, ठिक छ, ठिक छ। अघि मैले एक्सप्लेन गरेको करेक्ट नै थियो है। ल, इम्ब्यारेस is to humiliated भनेको के हो त? सिनोनिम हो। इम्ब्यारेस्ड हुनु र ह्युमिलिएट हुनु भनेको त सिनोनिम हो नि त। अनि फ्राइटेन्डको चाहिँ के हुने भयो त? फ्राइटेन्डको सिनोनिम के हुन्छ? टेरिफाइड हुन्छ, राइट? एजिटेटेड भनेको हल्का अप्ठ्यारो फिल हुनु हो। करेजियस भनेको त अब मिल्दै मिल्दैन। रेकलेस भनेको पनि अलिकति करेज जस्तो हो, तर it is more closer to idiocy. Reckless भनेको चाहिँ भनेको केही आधार बिनाको करेजले चाहिँ रेकलेसनेस भन्छ क्या। ल, यो भयो है। ठिक छ, यो त सिनोनिम हो, यसमा खासै। Okay, secretly is to openly. Secretly र ओपनली भनेको के भयो त? कस्तो रिलेसनसिप भयो? एन्टोनिम, उल्टो, राइट? साइलेन्टलीको के हुने भयो त? के हुने भयो? नोइजिली। ठिक छ नि? अब त हजुरहरूले नि मजाले प्याटर्न देख्न थालिसक्नुभयो के सोधेको भन्ने। इजी नै छ, तर मिनिङ थाहा हुनु पऱ्यो कि। जस्तै जब वर्डको मिनिङ थाहा हुँदैन नि त्यति बेला टफ हुने हो। त्यही भएर अघिदेखि म के भनिरहेको छु, हजुरहरूको इङ्ग्लिस राम्रो हुनु पऱ्यो, जिके राम्रो हुनु पऱ्यो। यहाँ अहिले जिके रिलेटेड क्वेसनहरू खासै आएको छैन, त्यही भएर अलिकति त्यो चाहिँ नभए नै हुन्छ कि जस्तो देखिरहेछ, तर जिके पनि स्ट्रङ हुनुपर्छ है यसको लागि।
Guide is to direct as reduce is to what भनेको छ। अनलाइन त आज चुपचाप छ त, बुझिराख्नु भएको छ नि पढाएको? एन्सर गर्नु हजुरहरूले पनि च्याटमा टाइप गरिदिँदा पनि हुन्छ क्वेसन नम्बर र अप्सन चाहिँ। फेरि अप्सन मात्र टाइप नगर्नु होला, अप्सन टाइप गरेपछि मैले कुन क्वेसनको भन्ने बुझ्दैन। ओके, इन्गेज गर्नु पर्यो है, फेरि घरमा बसेर हेर्दा त निदाइन्छ। Guide is to direct as reduce is to what भनेको छ। गाइडले डाइरेक्ट नै गर्ने हो, देखाउने हो नि त, बाटो देखाउने हो नि त। भनेपछि रिड्युस भनेको के रहेछ त? डिक्रिज, डिक्रिज। सेकेन्ड थर्डमा जानै परेन, राइट? त्यसपछि के भनेको छ? अब यहाँबाट चाहिँ फेरि जिके टाइप आउनु थाल्यो। फिन्च भनेको टाइप अफ बर्ड हो है। फिन्च भनेको के हो त? एउटा टाइप अफ बर्ड हो, कुनै चराको नाम हो। भनेपछि यसमा क्लोजेस्ट के हुने भयो त? फ्रग र टर्ड भनेको के हो त? डिफ्रेन्ट कुरा हो। अनि एलिफेन्ट र रेप्टाइल भनेको के हो त? रिलेसनसिप नै छैन। एलिफेन्ट भनेको त म्यामल हो, राइट? एलिफेन्ट भनेको म्यामल हो, रेप्टाइल त होइन। भनेपछि त्यसको रिलेसनसिप भएन। डाल्मासियन भनेको चाहिँ के हो त? एउटा डगकै ब्रिड हो है, डगकै टाइप हो है डाल्मासियन भन्ने चाहिँ। कोली भनेको नि डगकै टाइप हो, मार्सुपियल होइन है डगहरू। यो त लाइक फ्याक्ट नै रङ छ, यो पनि फ्याक्ट नै रङ छ। त्यसपछि ant is to ladybug भनेको के हो त? दुवै दुवै के हो त? इन्सेक्टको टाइप हुन्, यिनीहरूको पनि केही रिलेसनसिप छैन। भनेपछि के भयो त? फिन्च भनेको एउटा टाइप अफ बर्ड हो भने डाल्मासियन भनेको चाहिँ एउटा टाइप अफ डग हो, एउटा मात्र मिल्यो है। यसको एन्सर सी हुन्छ।
फिन्च भनेको कुनै बर्ड भयो भने त्यो बर्ड स्पिसिसमा पर्ने हो। एलिफेन्ट भनेको त रेप्टाइलमा पर्ने।
एलिफेन्ट भनेको रेप्टाइल हो?
रेप्टाइल भनिरहेको छु।
ल, एलिफेन्टले अन्डा पार्छ हो?
होइन।
रेप्टाइलहरूले त अन्डा पार्छ नि, एलिफेन्टको अन्डा हुन्छ हो? के भन्छ त भन्नु न, लाइक के कन्फ्युजन चाहिँ के थियो? यस्तो चाहिँ होला, जस्तै बर्ड भनेको फिन्च एउटा टाइप अफ स्पिसिस भयो क्या अरे, यो चाहिँ हाम्रो क्याटेगोरी भयो। तर डगको डाल्मासियन चाहिँ ब्रिड हो, स्पिसिस होइन भन्न चाहिँ भन्ने चाहिँ एउटा हुन्छ। हजुरले अब त्यो भन्न खोज्नु भएको हो भने चाहिँ अरू के छ त हाम्रो स्पिसिसको इक्जाम्पल नै छैन। अब जस्तै यहाँ एलिफेन्ट is to mammal भएको भए चाहिँ यो अलि बेटर अप्सन हुन्थ्यो योभन्दा, डाल्मासियन is to डग भन्दा। ठिक छ। ल, पेटल is to flower, यो भनेको के हो त? Petal is a part of flower. फ्लावरमा त्यो पेटल, सेपल, त्यसपछि त्यो तलको के भन्छ स्टेम, के के हुन्छ, राइट? भनेपछि त्यस्तै अब के चाहियो त हामीलाई? पार्ट चाहियो। सल्ट पेपरको पार्ट हो? होइन, छुट्टा छुट्टै कुरा हो नि त सल्ट र पेपर त। टायर बाइसाइकलको पार्ट हो? हो। बेस बलको पार्ट हो? होइन, बेस छुट्टै हुन्छ, बल छुट्टै हुन्छ। स्यान्डल सुजको पार्ट हो? होइन। पप्पी डगको पार्ट हो? होइन नि त, त्यो त बेबी हो नि त। भनेपछि यसको एउटा मात्र मिल्यो, tyre is to bicycle. Logic ठिक छ नि? पेटल is to flower हो भने टायर is to bicycle हुन्छ है। अर्को के छ? फिस is to sole, यो अगाडि पनि आइसक्यो। फिस भनेको के रहेछ त? यसलाई स्कुल पनि भन्छ है, दुवै थाहा हुनु पर्यो हजुरलाई। स्कुल पनि भन्छ है। फिसको ग्रुपलाई सोल भन्छ भने अब यहाँ के मिल्छ त? वुल्फको ग्रुपलाई के भन्छ? प्याक भन्छ, प्याक अफ वुल्फ्स भन्छ है। एलिफेन्टको ग्रुपलाई जङ्गल भन्दैन, क्लान पनि भन्दैन, यो त उल्टो भयो, यो पनि हुँदैन है। ल, एउटा मात्र मिल्छ यसको चाहिँ, वुल्फ is to pack. ल, यसको लागि के चाहिन्थ्यो त? फेरि जिके चाहिन्थ्यो है। पेडल is to bicycle, यो पनि के भयो त? त्यही अघिकै कुरा जस्तै भयो है। अघि के भनेको थियो? टायर is to bicycle भन्ने एन्सर आएको थियो है। यो के हो त? एउटा पार्ट हो। पेडल के रहेछ? बाइसाइकलको एउटा पार्ट रहेछ। यो पार्ट भयो, यो होल भयो। हजुरको बुकमा पार्ट अफ होल भनेर छुट्टै च्याप्टर छ क्यारे, हेर्नु त, रिलेसनसिप भनेर एनालोजीभित्र। ल, inch is to yard stick हुन्छ त? हुँदैन। वाक is to skip हुन्छ? हुँदैन। वाक र स्किपको बिचमा डिफ्रेन्स थाहा छ नि? स्किप भनेको त्यो सानो जम्प जस्तो हो है, स्किप गर्ने भनेको। स्किपिङ थाहा नि, स्किपिङ त राइट। स्किपिङमा के गरिन्छ हामीले? स्किप गरिन्छ के, त्यही हो, जम्प नै हो के स्किप भनेको। त्यसरी छिटो होला बुझ्नु। टायर अटोमोबाइलको पार्ट हो, हो। बकल सिटको पार्ट हो, तर त्यो लाइक बकल बेल्टकै पार्ट त हुनलाई हो, तर अलिकति यो यसलाई अहिले हामीले उसमा राखौँ, के भन्छ अरे,
बिना बकल।
कन्फ्युजनको उसमा राखौँ। ओर क्यानोइको पार्ट हो। क्यानोइ भनेको चाहिँ अघि जस्तै बोट नै हो है। क्यानोइ भनेको पनि सानो सानो बोटलाई भन्छ। त्यो ओर भनेको त अघि उसले चप्पु भनेको थियो क्यारे है, त्यही नै हो ओर भनेको। यो पार्ट हो त होइन, डिफ्रेन्ट हो नि त, चलाउने कुरा छुट्टै हो, बोट छुट्टै हो। यसको चाहिँ क्लोजेस्ट के हुन्छ त? टायर is to automobile नै हुन्छ है। ल 23 पनि भयो।
सर, तर यो ओर र क्यानोई सेम छ, बिना पेडलको बाइसाइकल चल्न सक्दैन, जस्तै बिना यो ओरको बिना क्यानोई पनि चल्न सक्दैन, अनि बिना बकलको बेल्ट पनि लाउन सक्दैन हामीहरू।
जस्तै यस्तो हुन्छ क्या, जस्तै यस्तो हो, बाइसाइकल र पिडल के हो त? बाइसाइकलकै पार्ट हो नि त। त्यो तिमीले बाइसाइकलभित्र बाइसाइकलमा अरू अट्याचमेन्टहरू पनि राख्नु त मिल्छ नि, पछाडि के भनौँ न ट्रली स्ट्रली यताउता एड गर्नु त मिल्छ, तर यो यसकै पार्ट हो। टायर र अटोमोबाइलको पनि के छ, सिमिलर रिलेसनसिप छ। भनेको कुनै पनि भेहिकलको आफ्नो टायर त हुन्छ नि त। बकल र सिटमा चाहिँ के छ भने यो पनि हुन सक्थ्यो, तर योभन्दा बेटर अप्सन हामीसित अलरेडी छ नि त। जस्तै हामीले अघि हिजो पनि क्लासमा डिस्कस गरेका थियौँ नि त।
क्यानोईको पार्ट त ओर
होइन नि त, त्यो त छुट्टै नै छ नि त। जस्तै क्यानोइ छुट्टै बोट हो, ओर छुट्टै कुरा हो क्या।
रिलेसन त डाइरेक्टली छ।
रिलेसनसिप छ तर त्यसकै पार्ट होइन नि त।
बोट लिएर
I guess motorise छ भने त लिएर जान पायो नि त, मोटराइज छ भने त लिएर जान पायो नि त विथआउट ओर पनि। तर टायर र अटोमोबाइल चाहिँ छुट्याउन मिल्दैन कि, त्यो हिसाबले हेर्नु पऱ्यो। हामीले जहिले पनि बेटर अप्सन हेर्छौँ कि यस्तो कुरामा चाहिँ। जस्तै रिलेसनसिप एक्जिस्ट गर्छ अरू अप्सनमा पनि, जस्तै अघि हाम्रो सिनोनिमको केसमा पनि भएको थियो नि त, त्यो क्लोजेस्ट मिनिङ भएको वर्डहरू थियो, तर हामीसित डाइरेक्ट फिट हुने अप्सन हुँदाखेरि चाहिँ हामीले त्यो डाइरेक्ट फिट हुने अप्सनलाई नै एन्सर भन्छौँ है। ल 24 हेर्नु त, साइकोलोजिस्ट is to neurosis भनेको छ। ल साइकोलोजिस्टले चाहिँ के ट्रिट गर्छ? न्युरोसिस ट्रिट गर्छ है। यो चाहिँ एउटा टाइप अफ डिजिज भयो, कन्डिसन भनौँ न, डिजिज भन्दा पनि एउटा टाइप अफ। अप्थाल्मोलोजिस्टले चाहिँ के गर्छ त? क्याटराक्ट ट्रिट गर्छ। थाहा छ नि अप्थाल्मोलोजिस्ट भनेको? साइकोलोजिस्ट भनेको मेन्टल डक्टर भयो के अरे, राइट? अप्थाल्मोलोजिस्ट भनेको चाहिँ आईको डक्टर हो है। डर्मेटोलोजिस्ट भनेको स्किनको डक्टर, पिडियाट्रिसियन भनेको इन्फ्यान्टको डक्टर हो। तर इन्फ्यान्टको जस्तै के भन्छ त, हामीलाई के सोधेको छैन त, साइकोलोजिस्टले मेन्टल के अरे मेन्टल हेल्थलाई ट्रिट गर्छ भनेर सोधेको छैन नि त, मेन्टल कन्डिसनलाई ट्रिट गर्छ भनेर। त्यस्तै पिडियाट्रिसियनले इन्फ्यान्टलाई ट्रिट त गर्छ, तर इन्फ्यान्टको रोगहरू ट्रिट गर्छ। हामीलाई के दिएको छ त? एउटा कन्डिसन अथवा डिजिज नै दिएको छ, राइट? कन्डिसन अथवा डिजिज भनेपछि हामीलाई के चाहियो त? डक्टर र उसले ट्रिट गर्ने डिजिज चाहियो। अप्थाल्मोलोजिस्टले क्याटराक्ट भनेको मोतीबिन्दु ट्रिट गर्छ। डर्मेटोलोजिस्टले फ्र्याक्चर ट्रिट गर्दैन, उसले के भन्छ त्यो खुट्टाको लागि अर्थोलोजिस्ट, जस अर्थोपेडिक भन्छ के अरे, अर्थोपेडिक सायद गर्छ। अनि ऱ्यास चाहिँ कसले गर्छ त? डर्मेटोलोजिस्टले गर्छ। अङ्कोलोजिस्टले के गर्छ त? हड्डी फ्र्याक्चर हो कि अङ्कोलोजिस्ट रहेछ। ल ठिक छ है, यसमा अप्थाल्मोलोजिस्टको मात्र करेक्ट छ है, तर अरूको मिनिङ पनि थाहा हुनु पऱ्यो है। ओके, अर्थोपेडिस्ट पनि रहेछ, अङ्कोलोजिस्ट पनि रहेछ। ल अङ्कोलोजिस्टले त क्यान्सर हो क्यारे सायद, यसले क्यान्सर ट्रिट गर्ने। ल binding is to book. Okay, बुकलाई binding गरिन्छ भने के बुकलाई बाइन्डिङ भनेको थाहा छ नि हजुर? जस्तै सुरुमा बुक छुट्टा छुट्टै छ, पेज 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 छ, त्यसलाई त्यो कम्बाइन गरेर यस्तो गर्ने क्या, लाइक यसरी जोड्ने क्या, यो लास्टमा जुन यो जोड्ने काम छ नि यसलाई चाहिँ बाइन्डिङ भन्छ क्या। हजुरले पेपरहरू बाइन्ड गर्नुभएको छैन प्लस टूमा केही प्रोजेक्टहरू गर्दा? गर्नुभएको छ होला है। ओके, त्यो लास्टमा जुन स्टेपल गर्नुभयो नि, स्टेपल गर्ने साटो त्यो ब्ल्याक टेपले पनि त्यो ऱ्याप गरिदिएको हुन्छ नि, त्यसलाई चाहिँ बाइन्डिङ गरेको भन्छ क्या। बुकलाई बाइन्डिङ गरे जस्तै कुन चाहिँ मिल्छ त? क्रिमिनल ग्याङ मिल्छ कि डिस्प्ले म्युजियम मिल्छ कि आर्टिस्ट कार्पेन्टर मिल्छ कि नेल ह्यामर मिल्छ कि फ्रेम पिक्चर मिल्छ? Frame picture, right?
Frame
It is the closest one. Closest relationship चाहिँ फ्रेम पिक्चर हुन्छ, किनभने पिक्चरलाई फ्रेम गरिन्छ। ठिक छ नि, बुझ्नुभयो नि बाइन्डिङ गर्ने भनेको? त्यो लास्टमा जुन कभर हालेर त्यो बुकलाई के भन्छ, त्यो फाइनल्ली त्यो बुकलाई त्यो बाइन्डिङै भन्छ क्या, त्यो वर्ड नै बाइन्डिङ हो। ल त्यस्तै यो भयो। ओके, ल अब म छिटो गर्छु है। टेलर is to suit छ भने के हुन्छ? जस्तै हेर्नु है, यो केसमा चाहिँ कहाँनिर कन्फ्युजन हुनसक्छ भने skim, edit, revise, mention, implode छ। ओके, टेलर सुट, सुटलाई टेलर गरिन्छ भने ओके, यसमा टेलरको मिनिङ चाहिँ भर्ब हो है, ऊ होइन। चाहिँ टेलर भनेको के हुन्छ त? एउटा त्यो मान्छेलाई भन्छ के अरे, त्यो गर्ने सिलाइ कटाइ गर्ने मान्छेलाई टेलर भन्छ। अनि अर्को टेलर भनेको के हो त? त्यो सिलाइ कटाइ गर्ने कामलाई पनि के भन्छ त? टेलरिङ भन्छ नि त, टेलर गर्ने भन्छ नि त। टेलरको भर्ब पनि हुन्छ, नाउन पनि हुन्छ। यहाँ चाहिँ भर्बको रूपमा युज भएको छ है। सुटलाई टेलर गरिन्छ, राइट? त्यस्तै अब एजेन्ट भनेको के भयो त? मान्छे भयो, मान्छेले स्किम गर्छ भन्ने कुरा भयो, यो भएन। म्यानुस्क्रिप्ट भनेको के हो त? कुनै कुराको ड्राफ्ट हो, राइट? त्यो ड्राफ्टलाई एडिट गरिन्छ, ठिक छ। यो चाहिँ राइटर भनेको के भयो? मान्छे भयो, मान्छेले रिभाइज गर्छ, यो पनि भएन। मेन्सन र ओपिनियन भनेको त अब सिनोनिम जस्तो भयो, यो पनि भएन। इम्प्लोड र बिल्डिङ पनि भएन। यसको चाहिँ के हुन्छ त? सुटलाई टेलर गरिन्छ भने जस्तै म्यानुस्क्रिप्टलाई चाहिँ के गरिन्छ? एडिट गरिन्छ। यो हुन्छ यसको रिलेसनसिप। यो चाहिँ हाम्रो केही पिस अफ वर्क भयो। यो चाहिँ हाम्रो के भयो त? पिस अफ वर्क भयो। अनि यसमा गरिने कामलाई चाहिँ के भन्छ त? यसलाई टेलर भन्छ सुटको केसमा, म्यानुस्क्रिप्टको केसमा एडिट गर्ने भन्छ है त्यो। ल त्यसपछि के छ? एक्सप्लोर is to discover भनेको छ भने read is to skim, research is to learn, write is to print, think is to relate भनेको छ। एक्सप्लोर र डिस्कभर भनेको के हो त? सिनोनिम हो, राइट? अब यसमा सिनोनिम के के छ त? एउटा रिड र स्किम गर्ने भनेको के हो? स्किम भनेको अलिअलि हेर्ने, रिड भनेको चाहिँ अलि मजाले पढ्ने, रिसर्च र लर्न चाहिँ के हो त? ओके, एक्सप्लोर गरेपछि डिस्कभर गरिन्छ, एक्सप्लोर गरेपछि डिस्कभर गरिन्छ, रिसर्च गरेपछि के गरिन्छ? लर्न गरिन्छ भन्छ। यसको एन्सर चाहिँ बी भयो है। ठिक छ नि? यस्तै रिलेसनसिपहरू अब फिगर आउट गर्न सकिन्छ। ओके, सायमिज भनेको पनि क्याटको टाइप, अघि हाम्रो के आएको थियो त? डगको आएको थियो है। फिन्च भनेको बर्ड हो भनेर आएको थियो है। सायमिज भनेको के हो? यो क्याटको एउटा ब्रिड हो, टाइप हो, राइट? भनेपछि अब यसमा त अलिकति गाह्रै हुन्छ, त्यो चाहिँ रोमेन is to lettuce हुन्छ है। अब हजुरहरू कतिको अब भनौँ न, अब यस्तै हुन्छ क्या यो केसमा चाहिँ। अब अलिकति इङ्ग्लिस भनौँ न, अलिकति टर्महरूमा चाहिँ कन्फ्युजन छ भने एन्सर गर्न गाह्रो हुन्छ। रोमेन भनेको पनि के एउटा साग नै हो है, तर नेपालमा भन्दा पनि बाहिरपट्टि विदेशतिर युज हुने साग हो क्या बेसी। सो लेटिस भनेको साग हो भन्ने त थाहा छ, राइट? अनि रोमेन भनेको पनि ठ्याक्क त्यो रोमेन लेटिस नै भन्छ क्या त्यसलाई भन्दाखेरि नै, यसको नाम नै रोमेन लेटिस हो क्या।